नमस्कार। यस अनलाइन ट्रेनिङ कार्यक्रममा जोडिनुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्दै पूर्व शिक्षा मन्त्री, धादिङ जिल्लाका पूर्व सांसद, शिक्षाप्रेमी डाक्टर गङ्गालाल तुलाधरज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। एकखेर देखाइदिउँ न। मिल्यो कि मिलेन?
सर हजुरले अनम्युट गर्नु त गङ्गा सर हजुरले।
भयो, देखिन्छ?
हजुर, धन्यवाद, धन्यवाद आदरणीय पूर्व शिक्षा मन्त्री गङ्गालाल तुलाधरज्यू।
देखियो?
आदरणीय डाक्टर गङ्गालाल तुलाधर पूर्व शिक्षक पनि हुनुहुन्छ। मैले बुझेअनुसार डाक्टर तुलाधरले विपद तथा जोखिम नियन्त्रण तथा व्यवस्थापन विषयमा विद्यावारिधि हासिल गर्नुभएको हो। धादिङ जिल्लाको लोकप्रिय नेता डाक्टर तुलाधर शालीन भद्र नेताको रूपमा चिन्नुहुन्छ। आफ्नो पार्टीका मात्र होइन, विपक्षीलाई पनि सहयोग गर्ने विकासप्रेमी शिक्षाविद डाक्टर तुलाधरलाई आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। हामी गौरवान्वित भएका छौँ। गणित शिक्षा परिषद धादिङ लगायत यस कार्यक्रममा सहभागी हामी सम्पूर्णको तर्फबाट डाक्टर तुलाधरलाई हार्दिक स्वागत गर्न चाहन्छु। गणित शिक्षा परिषद धादिङको आयोजनामा सञ्चालित 15 दिने यस अनलाइन ट्रेनिङमा को आज 8औं दिन पुगेको छ।
धन्यवाद, नमस्कार।
देशभरका गणित शिक्षकहरूलाई गणितसँग सम्बन्धित शैक्षिक सामग्री कसरी निर्माण गर्ने र त्यसलाई कसरी कक्षा कोठामा प्रयोग गरी सिकाइ उपलब्धि बढाउने भन्ने हेतुले सञ्चालित यो कार्यक्रममा दैनिक 400 जनाभन्दा बढी साथीहरूको सहभागिता रहेको छ। कोभिड-19ले विश्व आक्रान्त भएको अवस्थामा पनि लकडाउनमा परी घरमा नै रहेको अवस्थामा यस अनलाइन मार्फत आपसी छलफलबाट शैक्षणिक सिप विकास गरी विद्यार्थीहरूको गुणस्तरीय शिक्षा प्रदान गर्ने अभिप्रायले यो कार्यक्रमको आयोजना गरिएको हो। वरिष्ठ प्रशिक्षक आदरणीय दयामान श्रेष्ठको सरको सहजीकरणमा सञ्चालन भएको यो कार्यक्रमलाई जुम पेड भर्सन उपलब्ध गराउनुहुने वरिष्ठ बुक राइटर दयाराम सिमखडाज्यूप्रति पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। सहभागी साथीहरूको जिज्ञासालाई सरल तरिकाले झन्झटै नमानिकन बुझाउने प्रयास गर्नुभएको छ आदरणीय प्रमुख प्रशिक्षक दयामान श्रेष्ठ सरले। त्यसैले उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी आजका दिनमा पनि हिजो जस्तै गरी सक्रिय सहभागिता मर्यादित तवरले आफ्ना जिज्ञासाहरू राख्नुहुनेछ भन्ने पनि आशा गर्दछु। पुनः एकपटक यस कार्यक्रममा जोडिनुहुने सम्पूर्ण शिक्षा प्रेमी पूर्व शिक्षा मन्त्री डाक्टर गङ्गालाल तुलाधर, सहजकर्ता दयामान श्रेष्ठ, केन्द्रीय तथा प्रदेश स्तरीय पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण यस कार्यक्रममा जोडिनुहुने सम्पूर्ण सहभागी साथीहरूलाई हार्दिक स्वागत गर्दै पूर्व शिक्षा मन्त्री आदरणीय डाक्टर गङ्गालाल तुलाधरज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। धादिङका गणित शिक्षकहरूले देशैभरिका शिक्षकहरूलाई टार्गेट गरेर गणित शिक्षणको विषयलाई चाहिँ खास गरिकन यो सवाललाई असाध्यै व्यवस्थित तरिकाले जाउँ भन्ने हिसाबले अहिलेको परिस्थितिमा यो जुम कन्फरेन्सिङको टेक्नोलोजीबाट तपाईँहरूले जुन कार्यक्रमको आयोजना गरिराख्नु भएको छ, प्रशिक्षणको कार्यक्रमको आयोजना गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र मलाई आज यो कार्यक्रममा आमन्त्रित गरेर केही विचारहरू राख्ने जुन शुभ अवसर दिनुभयो, त्यसको निम्ति पनि म आयोजक साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा भएको कुरा हो, विश्वले अहिले कहिले बेहोर्न नपरेको यो कोरोना भाइरस कोभिड-19 को महामारी भोगिरहेको छ, झेलिरहेको छ। स्वाभाविक रूपले हामी नेपालीहरू पनि यो महामारीबाट आक्रान्त छौँ। अहिले विश्व तेस्रो विश्वयुद्धकै शैलीबाट त्यो रूपबाट गइरहेको यो महामारीको चाहिँ तहलका अहिले यसले विश्वव्यापी रूप लिएको छ र लाखौँ मानिसहरूले मृत्युवरण गरिसके, करोडौँ र अरबौँ मान्छेहरू चाहिँ यसबाट चाहिँ प्रभावित छन्। सम्पूर्ण अर्थतन्त्र, मानिसहरूका सामाजिक जीवन सम्पूर्ण रूपले ठप्प भएको छ। विद्यालय, कलेज र विश्वविद्यालयहरू ठप्प छन्। त्यो स्थितिमा चाहिँ अहिले नयाँ नयाँ प्रविधिको प्रयोग गरेर मानिसहरूले आफ्नो जीवनलाई नयाँ ढङ्गको न्यू नर्मल लाइफस्टाइलमा लिएर गइरहेको एउटा स्थिति छ। यसरी सबैले नयाँ नयाँ किसिमले यो नयाँ जीवन पद्धतिबाट अगाडि बढ्नुपर्ने आजको आवश्यकता र बाध्यता पनि भनौँ। अझ हिजो हामी कसरी चलेका थियौँ भन्ने कुराबाट अब जीवन चल्न सक्दैन। हाम्रा सामाजिक, आर्थिक, राजनीतिक जीवनहरू अब चल्न सक्दैनन्। त्यसैले नयाँ खालको विधि र तरिकाहरू अवलम्बन गर्दै नयाँ जीवन पद्धति अवलम्बन गर्नुपर्ने आवश्यकता भएको छ। शिक्षा क्षेत्र पनि नराम्ररी प्रभावित भएको छ। अहिलेसम्म 1.57 बिलियन विद्यार्थीहरू चाहिँ यसबाट प्रभावित छन् र 63 मिलियन शिक्षकहरू चाहिँ विश्वव्यापी रूपमा प्रभावित छन्। प्रारम्भिक बाल कक्षा अथवा अर्ली चाइल्डहुड डेभलपमेन्ट स्टेजदेखि युनिभर्सिटी को अनुसन्धान मा आबद्ध रहनुभएका प्राज्ञहरू समेत पनि यो कोरोना भाइरसको महामारीबाट प्रभावित छन्। र त्यसैले अब अनलाइन वर्ल्डमा प्रवेश गर्नुको विकल्प छैन र अहिले हामी र विश्व अनलाइन वर्ल्डमा प्रवेश गरिसकेको स्थिति छ। अब डिजिटल लाइफ यो स्टाइल अर्थात् जीवन पद्धति डिजिटल लाइफ स्टाइलमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ र ICT, information communication and technology हाम्रो अनिवार्य बाटो र उपाय हुन गएको छ। अब मान्छेका खाना, निन्द्रा, व्यायाम, यौन जस्तै अब आइसिटी पनि हाम्रो अपरिहार्य अङ्ग हुन पुगेको छ। अब teach remotely, work remotely, socialize remotely भन्ने धारणा चाहिँ अगाडि आएको छ र अब रिमोटली नै संसद को बैठकहरू सञ्चालन हुने, क्याबिनेट बैठकहरू सञ्चालन हुने, अरू थुप्रै बैठकहरू त यसरी नै सञ्चालन हुने खालको पद्धतिको सुरुवात भइसकेको छ। अब सरकारले पनि र नीति निर्माताहरूले पनि नयाँ ढङ्गले सोच्न अब पर्ने भएको छ र हामी पनि त्यसरी नै सोचिरहेका छौँ। यति बेला नीति निर्माताहरू, देशको नीति निर्माता तहमा बसेकाहरूले डिस्टेन्स लर्निङ रेडिनेस भनेको के हो, टेक्नोलोजिकल रेडिनेस भनेको के हो, कन्टेन्ट रेडिनेस किन आवश्यक छ, होम बेस्ड सपोर्ट रेडिनेस किन आवश्यक छ र मोनिटरिङ एन्ड इभ्यालुएसन रेडिनेस किन आवश्यक छ भनेर अब त्यो दिशातिर चाहिँ अब दिमाग लगाउन थालेका छन् र हामी पनि त्यसै अनुसार अगाडि बढ्दैछौँ। साइन्स, इङ्ग्लिस, म्याथमेटिक्स, इन्जिनियरिङ र टेक्नोलोजी यो क्षेत्रको पढाइ अब हाम्रो जीवनमा अपरिहार्य हुन गएको छ। हिजो म्याथमेटिक्स जुन अर्थात् गणितको आवश्यकता जुन अवस्थामा हामीले बुझेका थियौँ त्यो हाम्रो पुर्खाहरूले ठिकै ढङ्गले बुझ्नु भएको थियो। अनुसन्धानका लागि र विभिन्न वैज्ञानिक खोज आविष्कारहरूको निम्ति विज्ञान अपरिहार्य भएको थियो र हामीले त्यसै अनुसार बुझेका थियौँ। त आज त झन् साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्सको विषय चाहिँ यति महत्त्वपूर्ण साबित हुन गएको छ कि अब आर्टिफिसियल इन्टेलिजेन्सको तहलकाले गर्दाखेरि चाहिँ म्याथमेटिक्स अब योसँग जोडिनै पर्ने खालको आवश्यकता भएको छ। एकजना इजरायली प्रोफेसर, युनिभर्सिटी अफ हेब्रुका एकजना प्रोफेसर नोहा हरारी भन्ने व्यक्तिले के प्रेडिक्सन गर्नुभएको छ, के फोरकास्ट गर्नुभएको छ भनेर भने अबको 50 वर्षमा बी, सी र डी भनेर उहाँले भन्नुभएको छ। Biological knowledge multiplied by computing power multiplied by data is equal to ability to human hacking भनेर उहाँले चाहिँ एउटा सूत्र पत्ता लगाउनु भएको छ। त्यो भनेको के त भन्दाखेरि अब बायोलोजिकल नलेज, जैविक ज्ञानलाई कम्प्युटिङ पावरले गुणा गरिसकिसके पछाडि त्यसबाट आएको नतिजालाई पनि डेटाले गुणा गरिसकिसकेपछि त्यसको नतिजा चाहिँ वास्तवमा एबिलिटी टु ह्युम्यान ह्याकिङ अथवा ह्युम्यानलाई पनि, मानवलाई पनि ह्याक गर्न सक्ने खालको एउटा स्थिति बन्ने छ अबको 50 वर्षमा। अर्थात् मानिस हामी जुन अवस्थामा छौँ र त्यो म्याथमेटिकल्ली चाहिँ यस्तो ठाउँमा पुग्नेछ कि एआईको दुनियाँमा हामी चाहिँ त्यसको क्लाइमेक्समा पुग्दाखेरि हामीभन्दा हाम्रो उसबाट चाहिँ सारेर अर्को बनाएको त्यो आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ त्यो धेरै गुणा इन्टेलिजेन्ट हुन्छ र हाम्रोभन्दा दिमाग त्यसको चाहिँ धेरै नै चर्को हुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अबको दुनियाँ भनेर भनेको डाटा विस्तारवाद होइन को दुनियाँ हो, डिजिटल डिक्टेटरसिप अथवा चाहिँ डिजिटल अधिनायकवादको दुनियाँ हो। र स्वाभाविक रूपमा यस पछाडि हुने जुन साम्राज्य हो, जुन म्याथमेटिकल्ली त्यसको रिजल्ट निकाल्ने खालको चाहिँ दुनियाँ हो, त्यो दुनियाँबाट पछाडि पर्ने मुलुकहरू, त्यो दुनियाँबाट पछाडि पर्ने चाहिँ पोलिटिसियनहरू, त्यो सुशासन भन्नुहोस्, त्यहाँको इकोनोमी भन्नुहोस्, त्यहाँको सोसाइटी भन्नुहोस्, त्यो धेरै पछाडि पर्छ। त्यसले ग्लोबल्ली अर्थात् विश्वकीय हिसाबले त्यसले प्रतिस्पर्धा गर्न सक्दैन र जहिले पनि चाहिँ त्यो चाहिँ के भने अर्कासँग मागी खाने खालको एउटा स्थिति बन्ने खालको स्थिति हुन्छ। त्यसैले म्याथमेटिक्स टिचिङ लर्निङको इम्पोर्टेन्सको बारेमा मैले बताउन खोजेको। हिजो के थियो भनेर भन्दाखेरि कैयौँ हाम्रो कन्टेम्पोरेरीहरूमा पनि तपाईँले सुन्नुभएकै छ, हिसाब भनेपछि मलाई पिसाब आउँछ भन्ने जस्तो तरिकाले हिसाबमा मान्छेहरूको इन्ट्रेस्ट नै नराख्ने, सकेसम्म हिसाब पढ्न नपरे हुन्थ्यो, म्याथमेटिक्स पढ्न नपरे हुन्थ्यो भनेर भन्ने। त्यो कुरा यहाँ मात्र होइन, अमेरिका, बेलायत, जर्मनीको नयाँ पिँढीमा होइन, न्यू जेनेरेसनमा समेत पनि त्यो खालको प्रभाव पर्यो। त्यसले गर्दाखेरि म्याथमेटिक्स भनेर भनेको एकदमै कडा, एकदमै गाह्रो सब्जेक्ट हो, यो जो पाए उसले पढ्न सक्दैन, एकदम मेधावी, एकदमै तेज, के अरे तेज भएको विद्यार्थीले मात्रै पढ्ने चिज हो भनेर त्यसरी चाहिँ एकदमै डरलाग्दो खालको विषय बनाएर लगियो। यो गलत थियो। अब तपाईँ गणित शिक्षकहरूसँग मेरो चाहिँ अनुरोध के छ भनेर भने तपाईँको ब्रिलियन्सी, तपाईँको क्रिएटिभिटी र तपाईँको इनोभेसन र तपाईँको आर्टिस्टिक तपाईँको तरिकाहरू, वेजहरू, त्यो तपाईँले प्रयोग गरेर विद्यार्थीहरूलाई कथा पढ्दा जसरी मजा आउँछ, उपन्यास पढ्दा जसरी मजा आउँछ, सिनेमा हेर्दा जसरी मजा आउँछ, त्यस्तै मजा आउने प्रकारले यो म्याथमेटिक्स कसरी पढाउने होला भनेर तपाईँहरूले चिन्तन मनन गर्नुपर्छ। त्यस्तो खालको ढङ्गले तपाईँहरू क्रिएटिभली लागिदिनु भयो भनेर भने तपाईँहरूको समाज, तपाईँहरूको परिषद प्रतिको विश्वास, मानिसहरूका विश्वास बढेर जान्छ, गणित शिक्षकहरूप्रतिको सम्मान बढेर जान्छ। हिजो पनि नभएको होइन, हरेक जसो चाहिँ विद्यालयहरूमा गणित शिक्षक भनिसके पछाडि सबैको सम्मानको आँखाले हेर्ने खालको स्थिति हाम्रो समाजमा छ। शिक्षकहरूको बिचमा पनि अलिकति भिन्न खालको व्यक्तित्व, भिन्न खालको रवाफ, भिन्न खालको चाहिँ पोजिसन, स्थान चाहिँ गणित शिक्षकहरूले राख्ने गरेका छन्। र कैयौँ ठाउँमा गणित शिक्षकहरू नपाउँदाखेरिका स्थितिमा अरू इन्सेन्टिभ्सहरू दिएर भए पनि गणित शिक्षक राख्न पर्ने हिजोको बाध्यता थियो। त्यस कारणले हिजो पनि सम्मानित थिए गणित शिक्षकहरू र आज पनि सम्मानित हुनुहुन्छ र भोलि त यसको आवश्यकताले झन् सम्मानित हुनुहुने खालको एउटा स्थिति छ। त्यसैले गणित शिक्षक भएर स्कुलभित्र प्रवेश गर्ने वातावरण अहिले सहज छैन, भनेको मतलब त्यति रमाइलो छैन, किनभने गणित शिक्षकहरूका लागि त्यस किसिमको इन्सेन्टिभ्सहरू, त्यस खालका अपर्च्युनिटिजहरू, अनुसन्धान को तहसम्म पनि जाने र फर्दर एकाडेमिक करियर डेभलप गर्ने त्यो खालको ल्याडर पनि छैन। त्यसो भएको हुनाले अहिलेको शिक्षा नीति जो हामीले अहिले सार्वजनिक गरेका छौँ, सरकारले ल्याएको छ र त्यसले चाहिँ हरेक शिक्षकहरू, खास गरिकन ब्रिलियन्ट खालका विद्यार्थीहरू, मेधावी खालका विद्यार्थीहरूलाई चाहिँ स्कुलको कक्षा कोठाहरूभित्र लैजाने र उनीहरूलाई अहिलेको आधुनिक पेडागोजीसँग चाहिँ जोड्ने हिसाबले चाहिँ सोच बनाइएको छ। त्यस कारणले यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु र अन्त्यमा म फेरि जोड दिएर के भन्न चाहन्छु भने आज तपाईँहरूले गणित शिक्षकका हैसियतले जुन प्रकारको इनिसिएटिभ्स लिनुभएको छ र धादिङ जिल्लामा मलाई लाग्दछ यो गौरवको कुरा हो। धेरै शिक्षकहरूले चाहिँ जसरी आजको कार्यक्रममा आबद्धता जनाउनु भएको छ, सहभागिता जनाउनु भएको छ, त्यसबाट पनि के बुझिन्छ भन्दाखेरि यो तपाईँहरूले अत्यन्त लोकप्रिय, अत्यन्त महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्नुभएको छ। यो निरन्तर रहोस्। तपाईँको मैले भनिहालेँ क्रिएटिभिटीको चाहिँ वृद्धि होस् तपाईँमा, म त्यो शुभकामना दिन चाहन्छु। गणित शिक्षक भएको म्याथमेटिक्स टिचर हुनुमा तपाईँहरूले चाहिँ गौरव गर्नुहोस्। म यही खालको शुभकामना दिन चाहन्छु। मलाई बोलाउनु भएकोमा फेरि पनि धन्यवाद दिएर बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद पूर्व शिक्षा मन्त्री डाक्टर गङ्गालाल तुलाधरज्यू, उहाँको भनाइप्रति हार्दिक सम्मान व्यक्त गर्दै अब आजको हाम्रो ट्रेनिङको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि हाम्रा प्रमुख प्रशिक्षक आदरणीय दयामान श्रेष्ठ सरलाई अनुरोध गर्दछु।
Thank you sir. आदरणीय पूर्व शिक्षा मन्त्री डाक्टर गङ्गालाल तुलाधरज्यू, यसरी नै हामी आज सातौं दिनमा छौँ। धादिङ म्याथमेटिक्स काउन्सिलको आयोजना गरेको कार्यक्रम, जहाँ सम्पूर्ण पदाधिकारीज्यूहरू हामीलाई हर पल सहयोग गरिरहनुहुने हाम्रा वरिष्ठ बुक राइटर डिआर सिमखडाज्यू, यसरी नै हामीसँग यो लामो यात्रामा सँगै दौडिरहने, हामीसँगै हाम्रै पाइलामा सधैँ अगाडि बढिरहने हाम्रा सम्पूर्ण शिक्षक साथीहरू, आज हामी सातौं दिनको कार्यक्रममा छौँ। आज खुसीको दिन पनि छ, जहाँ हामीलाई चाहिँ एउटा प्रेरणाको स्रोत पूर्व शिक्षा मन्त्री डाक्टर गङ्गालाल तुलाधरज्यूले भन्नुभएको छ। साँच्चै वास्तवमा भन्ने भने म्याथमेटिक्स टिचर भनेको एउटा गौरवको ठाउँ हो। यो गौरवलाई चाहिँ अझै समाजले चिन्न सकेको छैन जस्तो लाग्छ। हाम्रो अभियानै यही हो कि हामीलाई जहाँ म्याथमेटिक्स टिचर, साइन्स टिचर भन्ने बित्तिकै यसमा क्रिएसन जोडिएको छ, यसमा बच्चाहरूको भविष्य जोडिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रा जिम्मेवारी बोध पनि धेरै छन् र सम्पूर्ण शिक्षक साथीहरू एउटा गौरवको साथ आज हामी जोडिएका छौँ भन्दै आजको कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। सधैँको जस्तै हामी सबभन्दा पहिला एउटा क्वेसनबाट सुरु गर्छौँ, जहाँ विनरलाई चाहिँ हामीले फर्स्ट र सेकेन्ड हुने विनरहरूलाई हामीले चाहिँ प्राइज दिनेछौँ, जसमा सधैँको जस्तै हामीलाई साथ दिनुहुनेछ वरिष्ठ बुक राइटर डिआर सिमखडाज्यू सर।
धन्यवाद प्रशिक्षकज्यू, हाम्रो यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, गणित शिक्षा परिषद धादिङका सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रका पदाधिकारीज्यूहरू र बागमती प्रदेशका पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण गणित शिक्षकज्यूहरूमा म प्रभातकालीन नमस्कार व्यक्त गर्न चाहन्छु र म अरू भूमिका नबाँधिकन प्रश्नतिर केन्द्रित हुन चाहन्छु। आजको प्रश्न निर्देशाङ्क ज्यामितिसँग सम्बन्धित छ र यो प्रश्न म यहाँहरूलाई पस्किन चाहन्छु है त।
र प्रश्न यस्तो, स्क्रिन देख्नुभएको छ?
देखिया छ सर।
हजुर, प्रश्न यस्तो छ, दिएको चित्रमा दिएको जानकारी अनुसार त्रिभुज एओबी को क्षेत्रफल पत्ता लगाउनुहोस्। From the information given in the figure, what is the area of triangle AOB?
Sir, answer आएको छ धेरै न, मलाई अब हजुरले हेल्प गर्नुभयो भने थियो।
ए है, म हजुरको म्यासेजमा मैले फेसबुक म्यासेजमा पठाएँ है सर।
हुन्छ हजुर, हस्।
मैले पठाइसकेँ ल सर।
हजुर, हेरेँ सर, अब म ब्याक गर्छु है सर।
हस्।
सुरुबाट हेर्नुपर्ने हो।
म यहाँहरूले एरिया चाहिँ नम्बरमा पत्ता लगाउनु होला, भेरिएबलमा होइन, सङ्ख्यामा पत्ता लगाउनु होला।
भयो सर, मलाई त भएको जस्तो लाग्यो।
भएको जस्तो लाग्यो। हुन्छ हुन्छ सर।
हजुर, अब हजुर आन्सर भनिदिनु भयो हुन्छ, अनि मैले स्क्रिनसट गरेको छु, अनि रिजल्ट त लास्टमा देखाउँला, हुन्न सर?
हुन्छ सर। आज अलि धेरै समय लाग्यो, ठिक छ। यहाँ चाहिँ यसको उत्तर मैले यहाँ निकालेको छ कि छैन, ठिक छ। यसलाई यसको उत्तर चाहिँ 20 स्क्वायर युनिट हो। यो चाहिँ हजुरले चाहिँ पहिला ए को भ्यालु निकाल्नु भयो भने ए को भ्यालु 4 आउँछ, अनि बेस 10 हुन्छ, हाइट 4 हुन्छ, अनि भनेपछि 20 आउँछ है त। हस्, thank you.
Okay, thank you sir. आजको सहभागिता पनि असाध्यै सम्मानजनक छ। आज हामी 423 जना पुगिसकेका छौँ। आज हामीले चाहिँ सम्पूर्ण शिक्षक साथीहरूलाई जस्तै आइसिटीसँग सम्बन्धित जस्तो हामीले चाहिँ जियोजेब्रालाई चाहिँ मोबाइललाई युज गरेर हामीले मोबाइलबाटै कति सहिलोसँग हामीले बनाउन सकिन्छ त्यसको बारेमा हामी छलफल गर्नेछौँ र म तपाईँलाई प्रत्यक्ष देखाउनेछु। मसँगै तपाईँहरूले बनाउन सक्नुहुनेछ। किनकि मैले यो कार्यक्रम किन राख्दैछु भन्दाखेरि धेरै शिक्षक साथीहरूले यो लकडाउनको बेलामा हामी कतै कहाँ छौँ, कतै कहाँ छौँ, कहिले ल्यापटप एकातिर छ, मान्छे अर्कोतिर हुनुहुन्छ, मोबाइल त हाम्रो साथमै हुँदो रहेछ जहिले पनि। तर त्यो मोबाइललाई चाहिँ हामीले चाहिँ मोबाइलबाट पनि हामीले
सर, सर,
हजुर।
अघि अध्यक्षजीले आठौँ दिन भन्नुभएको थियो, साथीहरूले मलाई सोधा सोधै गर्नुभएको छ, आज सातौँ दिनसम्म छौँ है हामी, त्यो नि भनिदिनुहोस् है हजुरले।
ओके, सातौँ दिनको हामी अन्तरालमा छौँ, जहाँ चाहिँ अब हामी चाहिँ अब धेरै लामो भूमिका नखेलिकन आज टाइम पनि धेरै बितिसकेको छ। मैले तपाईँहरूलाई मैले चाहिँ दुईवटा मेरै नामबाट दुई ठाउँमा चाहिँ मेरो देखिएको हुनुपर्छ डिस्प्ले।
जसमा मैले चाहिँ हजुरहरूलाई पहिला मोबाइलको स्क्रिन सेयर गर्दैछु, हजुरको आउँछ कि आउँदैन हेरौँ है त। जस्तै मैले स्क्रिन सेयर गर्न खोजेँ, ओके स्क्रिन सेयर गरेँ, आयो स्क्रिन सेयर आएको छ हजुरहरूकोमा? उत्तम सर मेरो
सर आएको छ सर,
पनि आएको छ है,
सबै थोक आएको सर।
ओके गुड। ल हेर्नुहोस् है त, अब मैले सबभन्दा पहिला मोबाइलबाट चलाउँदैछु आज जियोजेब्रा। हामी ल्यापटप र कम्प्युटरमा भन्दा नि अझ सजिलो तरिकाबाट मोबाइलबाट हामीले जियोजेब्रा एप्लिकेसन चलाउन सकिन्छ। सबभन्दा पहिला हामी प्ले स्टोरमा जाने, प्ले स्टोरमा गएर तपाईँले के गर्न सक्नुहुनेछ भन्दाखेरि हजुरहरूले चाहिँ अब यसमा चाहिँ जियोजेब्रा अथवा क्लासिक 6, क्लासिक 5 भनेर कुनै तपाईँले यसलाई चाहिँ जियोजेब्रा मात्रै टाइप गरे नै हुन्छ। जियोजेब्रा मात्रै टाइप गर्यो भने पनि हामीले विभिन्न आउँछ, जस्तै जियोजेब्रा ग्राफिक क्यालकुलेटर भन्छ, GeoGebra geometry, GeoGebra 3D graphic. अब यहाँ के के चाहिन्छ, तर मैले तपाईँहरूलाई चाहिँ अहिले सुरुवातीमा चाहिँ जियोजेब्रा 3D graphic calculator भन्ने यसलाई चाहिँ इन्स्टल गर्नुहोस्। मेरो इन्स्टल भइसकेको छ। अनि अर्को छ जियोजेब्रा ज्योमेट्री भन्ने, यो 2D को हो, 2D को यसलाई इन्स्टल गर्नुहोस्। तपाईँले के हुन्छ भन्दाखेरि यसलाई इन्स्टल गर्नुभयो भने मेरो अलरेडी इन्स्टल छ, तपाईँले यहाँ चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। यसमा चाहिँ ल्यापटपमा र मोबाइलमा के फरक छ भन्दाखेरि यसमा चाहिँ तपाईँले 2D को लागि छुट्टै एप्लिकेसन इन्स्टल गर्नुपर्छ, 3D को लागि छुट्टै एप्लिकेसन इन्स्टल गर्नुपर्छ। जस्तै मैले अहिले चाहिँ तपाईँको 3D मा गएँ, 3D मा गएर मैले चाहिँ यो पहिले इन्स्टल गरिसकेको छु। मैले यसलाई चाहिँ ओपन गरेँ। ओके, मेरो यो अप्सन देखिएको छ। यो चाहिँ 3D को लागि, हामी 3D को लागि, हामीले 2D को लागि तपाईँले के गर्नुहोस् भन्दा ज्योमेट्री भन्ने चाहिँ इन्स्टल गर्नुहोस्, जो ग्राफिक ज्योमेट्री के भन्ने छ त्यो इन्स्टल गर्नु होला। ओके, अब हेर्नुहोस् त, मैले चाहिँ तपाईँलाई 3D object हिजो अस्ति बनाएको जस्तै तरिकाले हामीले कसरी सहिलेसम्म बनाउन सकिन्छ ल्यापटप के अरे मोबाइलमा, यसका एप्लिकेसन कसरी युज गर्ने म तपाईँलाई देखाउँदैछु। जस्तै तपाईँले यो क्यालकुलेटर जस्तो साइन भएको ठाउँमा एकचोटि क्लिक गर्नु भयो भने, मैले क्लिक गरेको छु, यसले चाहिँ इनपुट जनाएको छ, यो इनपुट लेखे आएको छ र तपाईँले इनपुट गरेको कुरो यहाँ देखिँदै जानेछ। ओके, यो सर्कल र ट्रायङ्गल जोइन भएको ठाउँमा तपाईँले क्लिक गर्नुभयो भने, ट्याप गर्नुभयो भने तपाईँले यहाँ हेर्नुहोस् त टुल्स देख्नुहुनेछ, बेसिक टुल्स भनेको छ। यो बेसिक टुल्सबाट हजुरले एकछिन है त, ओके, सबभन्दा पहिला म फेरि गएँ, अहिलेको तपाईँको इन्स्टल भयो होला, तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ।
तर अलि बिस्तारै भनिदिनुहोस् है, छिटो भयो भन्नुभएको छ।
ओके ल है त, मैले चाहिँ 3D मैले पहिले इन्स्टल गरेर राखेको छु 3D calculator भन्ने। तपाईँको इन्स्टल गरिसकेपछि यस्तो प्रकारको आइकनमा देखिनेछ। अब जियोमेट्री भन्ने चाहिँ तपाईँले यहाँ देख्नुहुनेछ। यो चाहिँ तपाईँले 2D को लागि प्रयोग गर्न सक्नुहुन्छ, यहाँ अरू पनि युज गर्न सक्नुहुन्छ, तर मैले तपाईँलाई चाहिँ इजिली अब अहिले हामीले प्रयोग गरिरहने 3D 2D लाई हामीले हेरौँ। ओके, म अहिले चाहिँ 3D क्यालकुलेटरमा यसलाई ट्याप गरेँ। अब मैले 3D क्यालकुलेटरमा ट्याप गरिसके पछाडि अब हेर्नुहोस् त, अब के आएको छ भन्दाखेरि यसमा यस्तो प्रकारको डायलग बक्सहरू अर्थात् यस्तो प्रकारको एप्स खुल्छ, जसमा यसले 3D हेर्नुहोस् त, यो 3D का अप्सनहरू, 3D लाई चाहिँ मजाले हातले चाहिँ यसलाई राखेर यसरी घुमाउन सकिन्छ आवश्यकता अनुसारले। अब तर यसमा हामीले यसलाई ठुलो बनाउनु मन लाग्यो भने सबै यसलाई हटाउने यो कर्सरमा क्लिक गर्नुभयो भने ठुलै पुरै स्क्रिनमा देखिनेछ। यो लाइन हेर्नुहोस् त, यहाँ मैले फेरि ट्याप गरेँ, यहाँ मैले समातिरहेको छु औँलाले है त, यहाँ बोल्ड आएको होला। हाम्रो एनिमेसन गर्नलाई हुन्थ्यो, तर हाम्रो यो पेड भर्सन हामीले यहाँ चाहिँ पहिलाको कार्यक्रममा हामीलाई चाहिँ एनिमेट गरेर चाहिँ यो स्क्रिनमा डिस्टर्ब गरेको कारणले हामीले पर्मानेन्टली एनिमेसन हटाएका छौँ, त्यसकारण मैले यहाँ एनिमेसन गर्न सकेको छैन। तर हजुरहरूले याद गर्नु होला, यसमा मैले बोल्दै पनि गएको छु, त्यसलाई प्रयोग गर्दै गएको छु। जस्तै यो हेर्नुहोस् त, मैले हातले छोइरहेको छु, त्यहाँ क्लिक ऊ आएको छ, अनि यहाँ क्लिक गऱ्यो भने ठुलो स्क्रिनमा आयो।
अब फेरि यसलाई हटाउनु पर्यो भने मैले यसरी जान पनि सक्छु। र हेर्नुहोस् त, यहाँ सबभन्दा पहिला यो ट्रायङ्गल, सरी, सर्कल र ट्रायङ्गल भएको ठाउँमा एकचोटि क्लिक, यसरी क्लिक, मैले चाहिँ छोइरहेको छु तर क्लिक मात्रै गरे हुन्छ। क्लिक गरे पछाडि के हो त, एउटा बेसिक टुल्स भनेर आउँछ। बेसिक टुल्समा के के छ हेर्नुहोस् त। अब यहाँ चाहिँ तपाईँले मोरमा, यहाँ मोर छ अप्सन, हेर्नुहोस् त, मोर भन्ने अप्सन, मोर भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुहोस्, सबै टुल्स देखिनेछ। अब तपाईँले जसरी ल्यापटपमा तपाईँले प्रयोग गर्नुहुन्थ्यो त्यसरी नै यहाँ सबै टुल्सहरू तपाईँले देख्न सक्नुहुनेछ। यसरी सबै टुल्सहरू तपाईँले देख्न सक्नुहुनेछ। ओके, अब यसमा अलिकति ल्यापटप र मोबाइलमा अलिकति समस्या भनेको हाम्रो चाहिँ स्लाइडर बनाउने हो। स्लाइडर बनाउने काममा चाहिँ अलिकति ध्यान दिनुभयो भने सबै उस्तै हुन्छ। स्लाइडर चाहिँ हामीले बनाउने तरिका म तपाईँलाई सिकाउँछु। स्लाइडर बनाउन जाने पछाडि हामी सम्पूर्ण कुराहरू इजिली बनाउन सक्छौँ। तर मैले अहिले चाहिँ फर्स्टमा तपाईँलाई स्लाइडर बनाउन सिकाएँ, किन भन्दाखेरि हामीले चाहिँ यो ल्यापटप र मोबाइलमा अलिक फरक छ स्लाइडर बनाउने तरिका। तपाईँले के गर्नुहोस् भन्दाखेरि सबभन्दा पहिला यो क्यालकुलेटर भएको ठाउँमा को सिम्बोलमा तपाईँले ट्याप गर्नुहोस् अनि तपाईँले यहाँ इनपुट देख्नुहुनेछ। जब तपाईँले इनपुट देखिसके पछाडि तपाईँले स्लाइडर बनाउने छ, यदि तपाईँले लेन्थको स्लाइडर बनाउनु छ भने तपाईँले इनपुटमा एकचोटि क्लिक गर्नुहोस्, यहाँ इनपुटमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यस्तो आउँछ। अब इनपुटमा तपाईँले क्लिक गर्नुहोस्, यस्तो आउँछ। ओके, जब इनपुटमा क्लिक गरिसकेपछि हामीले डाइरेक्ट स्लाइडर बनाउन सकिन्छ। यहाँ इनपुटमा क्लिक गरेपछि हेर्नुहोस् त, यहाँ 1 2 3 भन्ने आएछ, फङ्सन एफएक्स भन्ने आएछ, एबिसी क्यापिटलमा, अनि एब्स्ट्र्याक्ट एन भन्ने आएछ, यो डट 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 आएछ। यसको एप्लिकेसनहरू छुट्टै छुट्टै छन्, आफ्नै आफ्नै छन्। जस्तै तपाईँले एबिसीमा एकचोटि क्लिक गर्नुभयो भने हेर्नुहोस् त, क्यापिटल, अब क्यापिटल एमा हामीले गर्नुको लागि त्यसुनुहोस्, क्यापिटल ए नगरौँ, स्लाइडरको लागि हामीले चाहिँ कुनै स्मल लेटरलाई डिनोट गर्दा बेटर हुन्छ। मैले ल स्मल एलाई राखेँ, त स्मल ए ट्याप गरेँ। स्मल ए ट्याप गरिसकेपछि इक्वाल साइन ल्याउनु पर्यो। इक्वाल साइनको लागि तपाईँले के गर्नुहोस्, फेरि 1 2 3 भन्नेमा यहाँ क्लिक गर्नुहोस्। ए र यहाँ इक्वाल साइन आउँछ, यो इक्वाल साइनमा क्लिक गरिदिनुहोस्। इक्वाल साइनमा क्लिक गरिदिनुहोस्। अब फर्स्टमा हामीले लेन्थको स्लाइडर बनाउनुको लागि अथवा नम्बरको स्लाइडर बनाउनुको लागि चाहिँ तपाईँले के गर्नुहोस्, अब ए इक्वाल टु अर्थात् कुनै भेरिएबल कुनै स्मल लेटरमा राख्नु होला त्यो सिम्बलमा, अनि इक्वाल टु अब तपाईँले 1 लेखिदिनुहोस्, equal to 1, equal to 1, equal to 1 लेखिसके पछाडि अब तपाईँले यसलाई के गर्नुहोस्, यो एरो चिन्ह छ हेर्नुहोस् त, एरो चिन्ह, यो एरो चिन्हमा मैले यहाँ मैले थोप्ला एरो चिन्ह हेर्नुहोस् है, लास्टको क्रममा एरो चिन्हमा हानि गरिसकेपछि हेर्नुहोस् त यहाँ यसको स्लाइडर बनेको छ हाम्रो। हेर्नुहोस् स्लाइडरमा के भनेको छ, -5 अनि 2 5 भनेर देखाएको छ। हेर्नुहोस् त यी -2 5। अब हामीलाई चाहिँ कति चाहिन्छ यसलाई चाहिँ हामीले चेन्ज गर्न सकिनेछ। जस्तै तपाईँले यसलाई यसरी सार्न सक्नुहुनेछ तपाईँले आवश्यकता अनुसारले हातको औँलाले प्रयोग गरेर। अब तपाईँले यहाँ तिनवटा डट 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 भएको देख्नुहुनेछ। तिनवटा डट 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 भएको चाहिँ एकचोटि ट्याब गर्नुहोस्। ट्याब गरेपछि यहाँ सेटिङ भन्ने अप्सन आउनेछ। ओके, अब हामीले सेटिङमा एकचोटि तपाईँले ट्याब गरिदिनुहोस्। अब हामीलाई चाहिँ मिनिमम कति राख्ने हो अब सोध्छ, मिनिमम तपाईँले कति चाहिन्छ, 1 चाहिए, 0 चाहिएको छ भने 0 राख्नुहोस्, तपाईँलाई आवश्यकता के छ। म्याक्सिमम कति राख्नुहुन्छ, 5 छ। इन्क्रिमेन्ट कति राख्नुहुन्छ तपाईँले, 0.1 छ, तपाईँको इन्क्रिमेन्टमा 0.01 राख्नु सक्नुहुने हुन्छ। अब के चाहिँ अब तपाईँले चेन्ज गर्ने के, अब यसमा तपाईँले सार्दै जानु भने सो गर्ने कि नगर्ने भन्ने देखाउँछ, सो गर्न सक्नुहुनेछ। ओके, यसको स्लाइडरको कलर कस्तो राख्ने भनेर पनि सोध्छ। तपाईँले स्लाइडरलाई रेड राख्दै मैले सपोज तपाईँको स्वेच्छाले यसलाई तल लानुहोस्, हेर्नुहोस् त, सो इन अल्जेब्रिक भ्यूमा सो गर्ने कि नगर्ने भन्छ। र यो नेम एन्ड भ्यालुमा कस्तो राख्ने, भ्यालु मात्रै राख्ने कि नेम राख्ने कि यसलाई हाइड गर्ने कि सबै सोध्छ। तपाईँले आफ्नो आवश्यकता अनुसार यसलाई चाहिँ
सेटिङ कहाँनिरबाट सर?
ओके, म ब्याक आएँ त। जस्तै म ब्याक गएँ, सबभन्दा पहिला हेर्नुहोस् त यो तिनवटा डट तपाईँले अलिकति औँलाले चलाएर यो डटलाई, यो डट तीनवटा डट भएको निकाल्नु पर्यो। हेर्नुहोस् त, तीनवटा डट यहाँ के छ, मैले यो प्ले गर्ने ठाउँदेखि माथि तीनवटा डटमा मैले हेर्नुहोस् न, मैले हातले छोएको छु, अलिकति कलर चेन्ज भएको छ। यसलाई क्लिक गर्नुहोस्, यहाँ सेटिङ आउँछ सर।
ए हस् हस् सर, धन्यवाद।
ओके, अब सेटिङ आउँछ र सेटिङमा गइसकेपछि हामीले आवश्यकता अनुसार अब के चाहिँ सेट गर्ने हो इजिली हामीले प्रयोग गर्न सकिनेछ। मैले चाहिँ धेरै शिक्षक साथीहरूलाई के भन्छु भन्दाखेरि अझ हामी त मोबाइल चलाउन सबैजना अभ्यस्त छौँ, सबैजनालाई मोबाइल चलाउन सहिलो हुन्छ। अझै हामीले चाहिँ जियोजेब्रा मोबाइलबाट प्रयोग गर्दाखेरि अझै बेटर हुन्छ, अझै फास्ट हामीले गर्न सकिन्छ, किन हाम्रो हात तपाईँहरूको आफ्नो मोबाइलमा चाहिँ परिसकेको छ, हाम्रो हेबिचुअल भइसकेको हुन्छ। ओके, अब ब्याक गर्नुहोस् है त। मैले ब्याक गरेँ। यो स्लाइडर चाहिँ के गर्यो त, नम्बर स्लाइडर बन्यो। अर्को स्लाइडर बनाउने तरिका है त, यहाँ स्लाइडर बनाउने तरिका अलिक फरक छ हाम्रो ल्यापटप र कम्प्युटर र मोबाइलमा एप्स भन्दा, त्यसकारण मैले तपाईँलाई अहिले स्लाइडर्स बनाउन सिकाउँदैछु। अब अर्को स्लाइडर बनाउनको त तपाईँलाई एङ्गलको स्लाइडर बनाउनु पर्यो भने अब यहाँनिर अलिकति ख्याल गर्नुपर्छ, अलिकति कन्फ्युज हुन सक्छ। म यसलाई बिस्तारै स्लोली भन्न कोसिस गर्नेछु। इनपुटमा फेरि जानुहोस्, मैले अर्को स्लाइडर बनाउँदैछु, इनपुटमा जानुहोस्। ओके, इनपुटमा जानुहोस्। अब इनपुटमा गइसके पछाडि अब तपाईँले के गर्नुहोस् भन्दाखेरि अब एबिसीमै जानुहोस्, एबिसी भन्ने क्यापिटल एबिसी भन्नेमा ट्याप गरिदिनुहोस्। अर्को स्लाइडर बी स्लाइडर बनाउनु छ भने स्मल बी लेखेँ मैले चाहिँ, स्मल बी अहिलेको जस्तै। यो असाध्यै इम्पोर्टेन्ट कार्यक्रम छ। मैले यो किन मोबाइललाई युज गर्न खोजेको भन्दाखेरि मैले चाहिँ धेरै ठाउँमा चाहिँ पोस्ट गरेको पाएँ, जस्तै तपाईँहरूको यदि घरमा ल्यापटप छ भने जियोजेब्रामा हामीले आइसिटी प्रोग्राम गर्दैछौँ, त्यसमा तपाईँहरू जोडिनु होला भन्नुभएको छ। ओहो, ल्यापटप मात्रै भएको साथीले जियोजेब्रामा जोडिने हो र? हामी मोबाइलबाट पनि त जियोजेब्रा मजाले बनाउन सकिन्छ, किन त्यसलाई प्रयोग नगर्ने भनेर मैले चाहिँ आजको क्लास यो प्रयोग गर्न खोज्दैछु। भोलिदेखि अलिक
सर एकपटक भन्नुभएको छ, के गर्ने होला, सम्भव छ?
कस्तो चाहिँ सर, कहाँबाट एकपटक सर?
एकपटक रिपिट गरिदिनु सर भन्नुभएको छ सर, सरहरूले धेरै पटक, अब के छ होला?
किन नहुने, मैले आजको एप्लिकेसन भनेको जसरी पनि तपाईँको यो डिलिट गरेर हेर्नुहोस् है त, यसलाई डिलिट गर्नलाई पनि सिकाएँ मैले।
एकचोटि भनिदिनु सर।
जस्तै यहाँ तिनवटा डट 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 भएको ठाउँ मैले हात राखेको छु, अलिकति कलर चेन्ज भएको छ। मैले दुइटैमा हेरिरहेको छु, मैले मोबाइलमा चलाएको छु, यहाँ ल्यापटपमा चाहिँ हेरिरहेको छु, मैले के गरेको छ ठ्याक्कै देखिरहेको छ, हजुरले पनि ठ्याक्कै हेर्नु होला। ओके, मैले यहाँ अलिकति कलर चेन्ज भएको छ, डट डट तिनवटा डटमा यसरी क्लिक गरिसकेपछि यहाँ डिलिट भन्ने अप्सन आयो, मैले डिलिट गरिदिएँ। ल, यसलाई पनि डिलिट गरेँ। ओके, अब इनपुटमा जाने, पहिला पहिलो स्लाइडर है त, फर्स्टमा नम्बर स्लाइडर बनाउनको लागि इनपुटमा गएँ। इनपुटमा गएर तपाईँले यहाँ हेर्नुहोस् त, इनपुटमा हान्ने बित्तिकै यहाँ 1 2 3 एफएक्स एबिसी अनि एब्स्ट्र्याक्ट अनि एन अनि यस्तो साइन डट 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 आएको अवश्य हुनुपर्छ। हजुरको आएन भने मलाई सोध्न सक्नुहुनेछ। ओके, अब मैले चाहिँ नम्बरको स्लाइडरको लागि के गर्छु भन्दाखेरि एबिसी भन्नेमा एकचोटि क्लिक गरेपछि यहाँ हाम्रो किबोर्ड चेन्ज हुन्छ। एबिसीमा एकचोटि क्लिक गरेर हेर्नुहोस् त, किबोर्ड चेन्ज भयो। एबिसीमा मैले क्लिक गरेपछि किबोर्ड चेन्ज भयो। किबोर्ड चेन्ज भइसकेपछि मैले स्मल ए राखेँ, ल स्मल एमा ट्याप गरेँ, स्मल एमा ट्याप गरेँ र इक्वाल साइन, इक्वाल साइनको लागि अब हामी कहाँ जाने भन्ने हुन्छ, यहाँ त देखिँदैन, तर 1 2 3 भन्नेमा ट्याप गर्नुहोस् त इक्वाल साइन पनि देखिन्छ, किबोर्डमा चेन्ज आयो। ल हेर्नुहोस् त, इक्वाल साइन पनि पक्कै तपाईँले देख्नुभयो होला। मेरो चाहिँ त्यहाँ मल्टिपल साइन अर्थात् 3 र मल्टिपल साइनको बिचमा आएको छ, 3 र मल्टिपल साइनको बिचमा आएको छ। मैले इक्वाल साइनमा नि ट्याप गरेँ, ल इक्वाल साइन पनि आयो। मेरो माथि हेर्नुहोस् त, माथि प्लस भनेको ठाउँमा ए इक्वाल टु भनेर आयो। अब ल्यापटपमा कसरी बनाउने भन्ने कुरामा ल्यापटपमा नि यो गर्न सकिन्छ। तपाईँले ल्यापटप युजर हुनुहुन्छ भने अहिले तपाईँले यो स्लाइडर बनाउने तरिका मैले सिकाउँदैछु। हजुरहरूले चाहिँ यो स्लाइडरमा गए, तपाईँले इनपुटमा गएर यही राख्नुहोस् त, यस्तै आउँछ। इनपुटमा गएर, ओके, इनपुटमा गएर ए इक्वाल टु अनि त्यस पछाडि 1, मैले 1 ट्याप गरेँ है त, 1 हेर्नुहोस् त, ए इक्वाल टु 1, त्यहाँ प्लस साइनमा ए इक्वाल टु 1 आएको छ।
मैले आज तपाईहरुलाई मोबाइल युजरलाई चाहिँ मैले सिकाइसके पछाडि यो पनि ल्यापटपमा पनि गर्न सकिन्छ। एक तरिकाले हाम्रो स्लाइडर बन्छ। इनपुटबाट हामीले स्लाइडर बनाउने छोटो तरिका, एकदम सहिलो तरिका यही हो। ओके, अब भोलिदेखि हामी चाहिँ अलिकति जियोजेब्रामा जोड गर्न खोजेकोले मैले सबै साथीहरूलाई चाहिँ मोबाइलमाबाट पनि तपाईँले बनाउन सक्नुहुन्छ, ल्यापटप पनि बनाउन सकिन्छ, किन हामीले यो प्रयास नगर्ने भनेर मैले आज तपाईँलाई टुल्स सिकाउँदैछु। ओके, अब यसमा यो एरो चिन्ह हेर्नुहोस् त, लास्टको कर्नरको राइट कर्नरमा हाम्रो यहाँ एरो चिन्ह छ। यो एरो चिन्हमा मैले चाहिँ ट्याप गरे पछाडि के आयो त हेर्नुहोस् त, एउटा स्लाइडर देखियो जहाँ चाहिँ के भनेको छ, -5 बाट 5 जनाएको छ र त स्लाइडरको अप्सनमा यहाँ प्ले गर्ने ठाउँ पनि देखाएको छ। अनि तपाईँले यो हातले औँलाले के गर्नुहोस् भन्दा यसलाई अलिक बिस्तारै तल सार्नुहोस् त, मैले जस्तै बिस्तारै तल सारेँ, मैले हेर्नुहोस् त तल सारेँ। तल सारिसके पछाडि यहाँ के आएको छ, तिनवटा डट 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 भर्टिकलमा छ। तिनवटा डट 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 भएकोमा एकचोटि मैले हात औँला राखिरहेको छु, हेर्नुहोस् त, औँला राखिरहेको छु। यहाँ चाहिँ मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त, डुप्लिकेट, डिलिट अनि सेटिङ भन्ने आएछ। डुप्लिकेटमा तपाईँले क्लिक गर्नु फेरि डबल त्यसरी नै स्लाइडर बन्दै जान्छ। जब तपाईँलाई झन् सहिलो छ, ल्यापटपभन्दा अझ मोबाइलमा सहिलो हुन्छ। डुप्लिकेट गर्नु पर्यो भने जस्ताको तस्तै फेरि तपाईँले डुप्लिकेटमा क्लिक गर्नुभयो भने अर्को स्लाइडर बन्ने हुन्छ। ओके, तपाईँलाई अब हेर्नुहोस् त, सेटिङमा गएँ म, सेटिङमा चेन्ज गर्नलाई सिकाउँदैछु। अब स्लाइडरको सेटिङमा तपाईँले ट्याप गरिसके पछाडि हेर्नुहोस् त, यहाँ नाम चेन्ज गर्न मन लागेको छ भने नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। एमा तपाईँले ट्याप गर्न सक्नुहुन्छ। अनि अब मिनिमम चेन्ज गर्नु पर्यो भने मिनिमममा ट्याप गर्नुहोस् र यो इन्टु चिन्ह जसरी हामीले मोबाइल युज गरिन्छ त्यसरी नै त्यसलाई कट गर्नुहोस् र 0 टाइप गरेँ मैले, 0 राखेँ मिनिमममा। अनि औँलाको सहायताले अलिक त तल हेरौँ, म्याक्सिमम भने चाहिँ म्याक्सिमममा 5 छ भने हामीले 10 नै राख्दैन, ल 10 राख्दैन, केही फरक पर्दैन, आवश्यकता अनुसार म्याक्सिमम 10। इन्क्रिमेन्टमा 0.1 छ, ल ठिक छ भने ठिक छ, सो भनेर हामीले सो गर्न सकिनेछ। ओके, कलर चेन्ज गर्न सकिनेछ, तपाईँलाई कलर चेन्ज गर्न मन लाग्यो भने स्लाइडरको। अनि क्यापासिटी भनेर तपाईँले क्यापासिटी यो चाहिँ कस्तो थिकनेस हो भनेर राख्ने, यो चेन्ज गर्न सकिनेछ। अब स्टाइललाई कस्तो स्टाइल पनि चेन्ज गर्न सकिन्छ, कस्तोमा स्टाइल बनाउने भनेर। ओके, यस्तो लाइन स्टाइल बनाउने कि डट डट स्टाइल बनाउने, कस्तो स्टाइल बनाउने इजिली। ओके, अब यसरी नै हेर्नुहोस् त, यो नेम एन्ड भ्यालु छ भने अब हिडन गर्ने कि नेम मात्रै राख्ने कि भ्यालु मात्रै राख्ने, के राख्ने त्यो पनि राख्न सकिन्छ। तर अहिले नेम एन्ड भ्यालुमै राखेँ मैले। अब यसरी इजिली तपाईँ हामीले चाहिँ बनाउन सकिन्छ। यसलाई चाहिँ मैले के गरेँ, ल यसलाई ब्याक गर्ने बित्तिकै अटोमेटिक आयो। हेर्नुहोस् त, 0 स्लाइडर चाहिँ ए इक्वल टु 1 छ, जुन चाहिँ के छ मिनिमम 0 म्याक्सिमम 10। ओके, अब यो चाहिँ नम्बरको स्लाइडर यसरी बनाउन सकियो हामीले मोबाइलमा, हामीले ल्यापटपमा पनि यसरी नै बनाउन सकिन्छ छोटो तरिकाले, सर्टकट फर्ममा। ओके, अर्को तरिका है त, अर्को अब एङ्गलको, यहाँनिर एङ्गलको चाहिँ अलिकति हजुरहरूले बुझ्नुपर्छ। एङ्गलको लागि तपाईँले इनपुटमा जानुहोस्, इनपुटमा गएर तपाईँले फेरि एबिसीमै क्लिक गर्नुहोस्। अहिलेको जस्तै हाम्रो किबोर्ड चेन्ज भयो, मैले बी चाहिँ ट्याप गरेँ। ओके,
हेलो, हजुर हजुर,
ट्याप गरेँ मैले। अब बीमा ट्याप गरिसके पछाडि तपाईँको के गर्नुहोस् भन्दाखेरि अब इक्वल साइन ल्याउनु छ भने तपाईँले 1 2 3 भएको ठाउँमा ट्याप गर्नुहोस् र किबोर्ड चेन्ज हुन्छ अहिलेको जस्तै। अब चेन्ज भइसकेको कारणले अब के गर्न सक्नुहुनेछ भन्दाखेरि यसलाई चाहिँ इक्वल साइन दिनुहोस्। इक्वल साइन दिए पछाडि अब यहाँनिर चाहिँ बुझ्नुपर्छ हामीले, अब यहाँ डिग्री बनाउनु पर्छ, एङ्गलको स्लाइडरको लागि डिग्री ल्याउनु पर्छ। त्यस कारणले यहाँ 1 मा मैले 1 ट्याप गरेँ,
होइन, टेक्स्ट बुक त तपाईँहरूले सरकारी नै पढाउनुहुन्छ।
1 ट्याप गरेँ। अब 1 ट्याप गरेपछि हामीले डिग्री ल्याउनको लागि कहाँ छ भनेर हेरौँ। एफएक्समा एकचोटि क्लिक गरेर हेर्नुहोस् त, एफएक्स भन्नेमा यहाँ एफएक्समा क्लिक गरिसकेपछि पहिलो रोको जसमा चाहिँ राइट कर्नरमा डिग्री अप्सन छ, हेर्नुहोस् त, डिग्रीमा ट्याप गरेँ, डिग्री आयो। हेर्नुहोस् त, यहाँनिर तपाईँ कन्फ्युज हुन सक्नुहुनेछ। मैले फेरि देखाएँ, यहाँ 1 2 3 मा थियो। अहिले हामी तपाईँले एफएक्समा क्लिक गर्नुहोस् अर्थात् ट्याप गर्नुहोस्, तपाईँको यो साइन, कस, टेन अनि पर्सेन्ट अनि त्यसपछि गएर कर्नरमा तपाईँको डिग्री अप्सन छ, डिग्रीमा क्लिक गर्नुहोस् र ट्याप गर्नुहोस् र एरोमा क्लिक ट्याप गरिदिनुहोस्। हेर्नुहोस् त, अब हाम्रो स्लाइडर बनेको छ, यी बी स्लाइडर एङ्गलको स्लाइडर बनेको छ। त्यहाँ देखाएको छ 0 डिग्रीदेखि 360 डिग्रीसम्म तपाईँले अघिको जस्तै अब स्लाइडरलाई तपाईँले चेन्ज गर्नुपर्ने छ भने मजाले चेन्ज गरेर हेर्न सक्नुहुनेछ अघिको जस्तै तपाईँहरूले फेरि। ओके, यो चाहिँ मैले स्लाइडर बनाउन सिकाएँ। ओके, ल हेर्नुहोस् है त। अब हामी आज एउटा 3D object बनाउन कोसिस गरौँ है त। मैले तपाईँलाई यसमा ब्याक गरेँ। अब हामीलाई चाहिँ स्लाइडर बनेको छ, दुईटा स्लाइडर बनेको छ, जसमा एङ्गल स्लाइडर चाहिँ बी इक्वल टु भनेर आएको छ 1 डिग्री, अर्को नम्बर स्लाइडर चाहिँ ए इक्वल टु 1। तपाईँले अब स्लाइडर बनाउन जानिसके पछाडि त तपाईँलाई जसरी मैले ल्यापटपमा बनाउँदै जान्छु तपाईँले यसमा पनि त्यसरी बनाउन सकिनेछ। ल हेर्नुहोस् है त। अब मैले चाहिँ के बनाऊ भनेर हेरेँ, सोचेँ है त। अब हामी फ्री ह्यान्ड, मैले हरेक प्रोग्राममा के भन्छु हजुरहरूलाई भन्दाखेरि हामी फ्री ह्यान्ड, हामी कतै घोकेको जस्तो तरिकाले सिक्ने र सिकाउने होइन, हामी एकदमै आफूले सोच्ने र थिङ्क गर्ने, मैले यो गर्दैछु भनेर एउटा प्लानिङ गर्ने, त्यही अनुसारले चल्ने र एउटा नयाँ आइडिया जेनेरेट गर्दै लाने हो। ओके, जसमा म आज तपाईँहरूलाई चाहिँ एउटा सिलिन्डर बनाउनु गएँ है त, सिलिन्डर। ओके, ल है त, सिलिन्डर हामीले अस्ति कोनको बनाएँ भने ल्यापटपमा, मैले आज सिलिन्डरमा गएँ त। सिलिन्डरको लागि सबभन्दा पहिला तपाईँले के गर्नुहोस् भन्दाखेरि सिलिन्डरको ल्याटरल सर्फेस एरियामा गएँ त अझै, ल, अर्थात् कर्भ सर्फेस एरिया, सिलिन्डरको कर्भ सर्फेस एरियामा जाँदाखेरि बनाउनको लागि म चाहिँ एङ्गल स्लाइडर चाहिन्छ। एङ्गल स्लाइडर हाम्रो बी इक्वल टु 1 डिग्री बनिसकेको छ। ओके, तपाईँले यो ट्रायङ्गल र सर्कल भएको ठाउँमा एकचोटि ट्याब गर्नुहोस्। मैले औँला राखिरहेको छु यहाँ, मैले अलिकति बोल्ड भएको छ मेरो, मैले ल्यापटपमा नि हेरेको छु, यहाँ देखिया छ। अनि ट्याब गर्नुहोस् एकचोटि। ट्याब गरिसके पछाडि तपाईँले के गर्नुहोस् भन्दाखेरि यो अलिकति माउसलाई तल लैजानुहोस्। यो मोर भन्ने अप्सन आएको छ भने त्यो मोरमा क्लिक गरिदिनुहोस्। अहिले मैले मोर हटाएको छु, यसलाई फेरि मोर ल्याउन पनि सकिन्छ। मैले तल गएर लेस गर्दै भने हेर्नुहोस् है, लेस गरे पछाडि यति मात्रै देखाउँछ टुल्स। अब यहाँ मोर भन्ने अप्सन आएको छ तल, यो मोरमा एकचोटि क्लिक गरिदिनुहोस्। ओके, क्लिक गरिदिनुहोस्। अब क्लिक गरेपछि सबै यहाँ देखिनेछ। अब तपाईँले एउटा पोइन्ट लिनुहोस्। यो पोइन्ट हेर्नुहोस् त, मैले पोइन्टमा जानुहोस्, मैले पोइन्ट निकालेँ, तपाईँलाई पोइन्टको लागि गएँ। अर्थात् इनपुटमा गएर नि बनाउन सकिन्छ। इनपुटमा गएँ त म, इनपुटबाट अझ एकुरेसी आउँछ। ल हेर्नुहोस् है, इनपुटमा यो चाहिँ टुल्स हेर्ने तरिका देखाएँ। जसरी नै बनाउन सक्यो हामीले फ्री ह्यान्ड, अब जतारी यतारी ल्याउन सक्यो। म अहिले चाहिँ इनपुटमा गएँ त हजुरहरूलाई। तपाईँलाई यो क्यालकुलेटर जस्तो सिम्बलमा एकचोटि ट्याब गर्नुहोस् र यहाँ इनपुट आएको छ, हेर्नुहोस् त। ओके, इनपुट आएको छ, इनपुटमा एकचोटि ट्याब गर्नुहोस्। इनपुटमा ट्याब गरिसकेपछि एउटा पोइन्ट क्रिएट गरौँ, जसमा मैले एक्स एक्सिसमा एउटा पोइन्ट क्रिएट गरेँ, जसको लागि चाहिँ तपाईँले क्यापिटल ए टाइप गरौँ। एउटा पोइन्टको लागि जहिले पनि क्यापिटल लेटरले डिनोट गरिने चलन छ है। यसलाई मैले यहाँ एबिसीमा ट्याब गरेँ, हेर्नुहोस् त, मैले औँला राखेको छु, त्यहाँ अलिकति बोल्ड आएको छ। एबिसीमा ट्याब गरेँ। एबिसीमा ट्याब गरिसकेपछि यहाँ चाहिँ अल्फाबेट के अरे किबोर्ड चेन्ज भएको छ र यो चाहिँ क्यापिटल लेटरको लागि मैले क्यापिटल लेटरमा यसरी ट्याब गरेँ। हामीले मोबाइल युजरमा त हामी तपाईँले मजाले सक्छौँ। अनि क्यापिटल ए टाइप गरेँ है त, मैले क्यापिटल ए टाइप गरिसके पछाडि अब हामीले चाहिँ इक्वाल साइन ल्याउनु छ। इक्वाल साइनको लागि तपाईँले अब 1 2 3 मा एकचोटि ट्याब गरिदिनुहोस्। अनि हाम्रो चाहिँ यो के आएको छ, चेन्ज आएको छ किबोर्ड, जसमा इक्वाल साइन दिनुहोस्। इक्वाल साइन दिइसके पछाडि तपाईँले यो ब्राकेट हेर्नुहोस् त, यो लास्टको लेफ्ट कर्नरमा ब्राकेट सिम्बल छ। मेरो स्टप सेयर भन्नेमा चाहिँ त्यहाँनिरदेखि तल हेर्नुहोस् त, यहाँ ब्राकेट आएको छ, ब्राकेट छ। एकचोटि यहाँ ब्राकेटमा एकचोटि क्लिक गरिदिनुहोस्, यहाँ दुइटै क्लोज भएर आउँछ। हेर्नुहोस् त, इनपुटमा दुइटै क्लोज ब्राकेट भएर आउँछ। मैले यहाँ लेखेँ टाइप 0, 0, मैले यहाँ 2 राखेँ है त। मैले यसरी नराखौँ है, 2 राखेँ भने जेड एक्सिसमा गयो। सरी, मैले यतापट्टि ल्याउँदै थिएँ, एक्स मैले मा लगेको छु, यसलाई मैले क्यान्सल गर्दै गएँ। मैले 2 राखेँ पहिला है त, 2 अनि कमा 0, 0।
2, 0, 0। अनि तपाईले अनि यो एरो चिन्हमा एकचोटि क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईको हेर्नुहोस् त एउटा पोइन्ट बनेको छ, ए पोइन्ट। हेर्नुहोस् त तपाईको यसरी नै बनेको होला, हजुरको पनि ए पोइन्ट बनेको छ। यो जुन एक्सिसमा टच गरेन भने पनि केही समस्या हुँदैन, यो किन एक्सिसमै हुन्छ यो। ओके, यो चाहिँ एक्स एक्सिसमा छ। यस, ओके, ए पोइन्ट। अर्को पोइन्ट पनि क्रिएट गरेँ है त, जसको लागि म फेरि गएँ, इनपुटमा गएँ, इनपुटमा गएर ट्याब गरेँ। ट्याब गरिसकेपछि अब एबिसी, क्यापिटल एबिसीमा मैले ट्याब गरेँ। ट्याब गरेँ।
सर एक मिनट रोकेँ हजुरलाई।
हजुर सर।
यो एङ्गल स्लाइडर फेरि रिपिट गरिदिनु भन्नुभएको छ।
एङ्गल
अनि साथीहरूले त 3D कसरी आयो, 3D नै आएन भन्नुभएको पनि भएको छ।
ए 3D इन्स्टल गर्नलाई हामीले 3D graphic application download गर्नु पर्यो।
आउनु भयो जस्तो लाग्यो मलाई। अनि सेभको लागि पनि how to save लेख्नु भएको छ।
एकदम सेभ गर्न सकिने तरिका म लास्टमा सिकाउँछु।
हस् हस्।
ओके, स्लाइडरको कुरोमा मैले स्लाइडर बनाउनु पर्यो, एङ्गल स्लाइडर। ओके, जस्तै तपाईँले चाहिँ अहिले टिप्नुहोस्, तपाईँले यदि अहिले मोबाइलमा तपाईँले इन्स्टल गरिसक्नु भएको छैन भने कपीमा टिप्दै लानुहोस् अहिले चाहिँ। र तपाईँले यो कार्यक्रम सिद्धिसके पछाडि मैले युट्युबमा पनि राख्ने छु, युट्युब हेरेर तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। तपाईँले डाउनलोड गर्ने बेला अघि सुरुमा अप्सन देखाएको थिएँ मैले, डाउनलोड गर्ने बेला तपाईँले चाहिँ यहाँ इन्डिभिजुअल डाउनलोड गर्नुपर्छ। 3D को लागि 3D graphic भनेर डाउनलोड गर्नु पर्यो, जोमेट्री लाइको लागि 2D को लागि जोमेट्री भनेर लाई चाहिँ डाउनलोड गर्नु पर्यो। हजुरलाई त्यसो गर्नु होला। म त्यसो भने म ब्याक गएँ, ब्याक गएर चाहिँ मैले पहिला स्लाइडर बनाउनलाई कोसिस गरेँ है त। ओके, स्लाइडर यसमा हेर्नुहोस् है त, यो कुन स्लाइडर भन्दाखेरि हाम्रो एङ्गल स्लाइडर। एङ्गल स्लाइडरको लागि मैले यो यसलाई डिलिट गरेँ है त। ओके, इनपुटमा जाने, एङ्गल स्लाइडर बनाउन अलिक त तपाईँले विचार गर्नुपर्छ। त्यसैमा तपाईँले के गर्नुहोस्, पहिला एबिसीमा एकचोटि ट्याब गर्नुहोस्। एबिसीमा ट्याब गरिसकेपछि हाम्रो एउटा स्लाइडर स्मल ए त आइसकेको छ, मैले स्मल बी टाइप गरेँ। स्मल बी टाइप गरिसकेपछि तपाईँले के गर्नुहोस्, अब इक्वाल साइन ल्याउनको लागि के गर्नुपर्ने हुन्छ, यो 1 2 3 भएको ठाउँमा हेर्नुहोस् त, 1 2 3 भएको ठाउँमा ट्याब गरे पछाडि यहाँ किबोर्ड चेन्ज हुन्छ। अब किबोर्ड चेन्ज भइसकेको कारणले गर्दाखेरि तपाईँले के गर्नुहोस्, त्यहाँ इक्वाल साइन देख्नु भएको छ र इक्वाल साइनमा ट्याब गरिदिनुहोस्। इक्वाल साइनमा ट्याब गरेपछि अब के गर्नुहोस्, हामीले एङ्गलको स्लाइडर बनाउनु पर्ने भएकोले डिग्री ल्याउनु पर्छ। तर डिग्री ल्याउनको लागि त पहिला के गर्नुहोस्, 1 चाहिँ ट्याब गर्नुहोस्, 1 1 आयो, यसरी यसरी 1 आयो। यो 1 आइसके पछाडि अन्तिममा मैले अझै डाउनलोड गर्ने तरिका पनि सिकाउनेछु। म यहाँ बिचमा आइसके भएर अगाडि बढ्न सकिनँ। हजुरहरूले अन्तिममा यो डाउनलोड गर्ने तरिका पनि म सिकाउनेछु। यदि कन्फ्युज छ भने अहिले हजुरहरूले चाहिँ कपीमा टिप्दै लानु होला प्रोसेस चाहिँ, यदि साथीहरूले चाहिँ इन्स्टल गरिसक्नु भएको छैन भने। अब यही मेथडबाट हामीले ल्यापटपमा युजरलाई या ल्यापटपमा प्रयोग गर्न अनुरोध गरेँ मैले, किन ल्यापटपमा नि यो बनाउन सकिन्छ मजाले। ओके, अब हामीले
केशव पौडेल सरले के भन्नु खोज्नु भएको जस्तो लाग्यो?
दियो त सर।
एकै सेकेन्ड दिएँ है मैले।
हजुर।
केशव सर, पौडेल केशव, पौडेल केशवले अनम्युट गर्नुहोस् त, मैले अप्सन दिएको छु।
हजुर सर।
हजुर सर।
यो ग्राफ चाहिँ देखाएन सर मोबाइलमा, त्यही भएर सर।
ए ग्राफ देखाउन, ए ग्राफमा जान्छ सर, मोबाइलको ग्राफ हजुरको देखिएन यो टुल्समा? ओके, जस्तै यहाँ हेर्नुहोस् त, यो माथि भएको हेर्नुहोस् त, मैले औँला राखिरहेको छु अहिले माथिको एउटा यो माथिको कर्नरको राइट कर्नरमा हेर्नुहोस् त एकचोटि, त्यहाँ यो यसमा सेटिङ जस्तो साइन, सेटिङमा एकचोटि ट्याब गरेपछि हेर्नुहोस् त यहाँ ग्राफ देखाउने कि नदेखाउने सोध्छ सर, जेनरलमा आउँछ। ग्राफलाई हेर्नुहोस् त, ग्राफलाई सो गर्ने कि नगर्ने, show axis, show plan, show grid, यसलाई अन गरिदिनु sir, so grid. Okay, on गरिसकेपछि यो आउँछ। मैले यसलाई हटाइदिन पनि सक्छु, यो हट्यो, यो हट्यो, यस्तो आयो होला हजुरहरूको। अब यसलाई तपाईँहरूले अब फेरि यसलाई हेर्नुहोस् त, यसलाई ग्रिडलाई राख्नुहोस्। मैले सो प्लानलाई राखेँ, अब यो सो एक्सिस राखेँ, यसरी हेर्नुहोस् त। अब तपाईँले यो सेटिङ हेर्नुहोस् त, यो सेटिङ जस्तो माथि सेटिङ यस्तोमा जाने सेटिङ, देखाएँ मैले सेटिङ, इम्पोर्टेन्ट कुरो सोध्नुभयो उहाँले। ओके, सेटिङमा गएँ म, सेटिङमा गएर मैले ट्याब गरेँ यो माथिको, अनि जेनरल सेटिङ पनि गर्न सकिन्छ ल्यापटपमा जस्तै राउन्डिङमा राख्ने कि प्लेस भ्यालु, एङ्गल डिग्रीमा के राख्ने, त्यो सबै यहाँ देखाउँछ। ग्राफिकमा गएँ, ग्राफिकमा गएर यो ग्राफ देखाउने कि नदेखाउने, कि हेर्नुहोस् त यो त्यसलाई जुम गर्ने कि नगर्ने, यो झन् राम्रो छ यो ल्यापटपमा भन्दा यो अझ सहिलो हुन्छ। ओके, सो एक्सिस, सो प्लेनलाई सो गर्ने, सो ग्रिड गरिदिने, सबै देखिन्छ। ओके, अहिले अल्जेब्राको पार्टमा हेर्नुहोस्, अल्जेब्रामा एक्जुलरी अब्जेक्टमा चाहिँ अहिले नदेखाउनु, एक्जुलरी अब्जेक्ट देखायो भने तपाईँले सबै टुल्स देखाइदिन्छ, तपाईँ कन्फ्युज हुन्छ। यदि तपाईँलाई यो हेबिचुअल भइसकेपछि त्यो पनि हेरेर प्र्याक्टिस गर्नुहोस् त, असाध्यै इन्ट्रेस्टिङ हुन्छ। ओके, मैले ब्याक गरेँ, ठिक छ ल, ओके गुड। अब मैले चाहिँ अहिले मैले स्लाइडर बनाउन लाग्दै थिएँ, यहाँ तपाईँले यता जाँदाखेरि एङ्गलको स्लाइडर बनेछ, यसलाई डिलिट गरेँ, सरी उसको स्लाइडर बनेछ नम्बरको। अब हेर्नुहोस् है त, स्लाइडर, एङ्गलको स्लाइडर कसरी बनाउने। तपाईँले अब इनपुटमा जानुहोस्, ट्याब गर्नुहोस्, इनपुटमा गएर ट्याब गरिसके पछाडि एबिसी भन्नेमा ट्याब गर्नुहोस् र स्मल बी, मैले चाहिँ स्मल बी ट्याब गरेँ। तपाईँले आफ्नो स्वेच्छाले जे पनि राख्न सक्नुहुनेछ, एङ्गल राख्न सक्नुहुनेछ। तपाईँले 1 2 3 मा गएर एङ्गल राखिदिन पनि सक्नुहुन्छ। तपाईँले 1 2 3 मा टाइप गर्नुभयो भने यहाँनिर यो ठाउँमा, सरी होइन भएन है, पक्नुहोस् है। ओके, एफएक्स एबिसी, ओके एबिसीमा गएर तपाईँले यो अल्फा एङ्गल एबिसीमा गर्नुभयो भने यो एङ्गलहरू पनि राख्न सक्नुहुनेछ, तर मैले एङ्गल राखिनँ अहिले। तपाईँले हेर्नुहोस् त, अब बी टाइप गर्नुहोस्, स्मल बी देखेँ मैले, स्मल बी, अनि इक्वल साइनको लागि 1 2 3 मा ट्याब गर्नुहोस्, एन्ड 1 2 3 मा ट्याब गरेपछि इक्वल साइनमा दिनुहोस् र 1 1 ले ट्याब गर्नुहोस् र 1 ट्याब गरेपछि एङ्गल निकाल्नुपर्छ। अब हामीले एङ्गलको लागि एफएक्समा ट्याब गर्नुहोस्, एफएक्स भन्ने ठाउँमा ट्याब गर्नुहोस् त, एफएक्स भन्ने ट्याब गर्नुहोस्। एफएक्समा ट्याब गरेपछि यहाँ हेर्नुहोस् त, यो राइट कर्नरको माथि टपमा एङ्गलको सिम्बल छ, हेर्नुहोस् त, राइट कर्नरको टपमा एङ्गलको सिम्बल छ, एङ्गलमा एकचोटि ट्याब गर्नुहोस् त, एङ्गल आयो, 1 डिग्री आयो, सरी डिग्री आयो, डिग्रीको सिम्बल छ, हेर्नुहोस् त, एङ्गल भन्न आएछ, डिग्रीको सिम्बल छ, डिग्रीमा के आयो त हेर्नुहोस् त, डिग्री आयो। त्यसलाई चाहिँ तपाईँले ब्याक गरिदिनुहोस्। अब हाम्रो स्लाइडर बनिसकेको छ। कस्तो स्लाइडर बनेको छ हेर्नुहोस् त, यसले भनेको छ 0 डिग्रीदेखि 360 डिग्रीसम्म, that is a angle slider बनेको छ। यस, ओके, अब मैले ए पोइन्ट बनाइसकेको छु, अब बी पोइन्टमा जाने। ए पोइन्ट पनि हटाएँ त मैले, ए पोइन्ट मैले कन्फ्युज होला, मैले डिलिट गरेँ। ओके, ल हेर्नुहोस् त, अब हामी इनपुटमा जाने। इनपुटमा गएर तपाईँले अब एबिसीमा ट्याब गर्नुहोस्। एबिसीमा ट्याब गरिसके पछाडि अनि क्यापिटल लेटरमा को लागि ट्याब गर्नुहोस्। क्यापिटल लेटरमा ट्याब गरिसके पछाडि अनि मैले क्यापिटल ए ट्याब गरेँ, क्यापिटल ए ट्याब गरेँ। हजुरहरूले यहाँसम्म बनाउनु पर्ने हुन्छ। म बिस्तारै आज तपाईँले यसलाई युजल हुनुभयो भने बिस्तारै तपाईँलाई अब घरमा मोबाइलमा ल्यापटप चलाउँदै तपाईँले दिनभरिमा धेरै कुरो सिक्नुहुनेछ, मलाई आशा छ। भोलिदेखि हामी युजल क्लासमा आउन सक्नेछौँ। ओके ओके, जस्तै अब इक्वल साइनको लागि 1 2 3 मा जानुहोस्, 1 2 3 मा जानुहोस्, 1 2 3 मा जानुहोस्, 1 2 3 मा गएर इक्वल साइन ल्याउनुहोस्। अनि ब्राकेटको लागि तपाईँले यो ट्याब हेर्नुहोस् त, ब्राकेटको एउटा यतापट्टि कर्नरको राइट लेफ्ट कर्नरको छेउको ट्याब गर्नुहोस्। यहाँ एउटा ट्याब गर्ने बित्तिकै क्लोज ब्राकेट आउँछ। हामीले ल्यापटपमा नि त्यही हो, तपाईँले ब्राकेटमा क्लिक गर्ने बित्तिकै दुइटै क्लोज ब्राकेट आउँछ। अब के गर्नुहोस् त, 2, 0, 0 गरेर तपाईँले चाहिँ एउटा एरो चिन्हमा क्लिक गरिदिनुहोस्, ट्याब गरिदिनुहोस्। तपाईँको के आयो त यसमा एउटा पोइन्ट क्रिएट भएको छ, ए पोइन्ट। यहाँसम्म आयो हजुरहरूको? उत्तम सर यहाँसम्म आयो कि आएन विचार गरिदिनु होला।
अगाडि बढ्नुहोस् भन्नुभएको छ साथीहरूले त, हामी त डाटाबाट चलाइरहेछौँ भन्नुभएको छ कोही कोही साथीहरूले फेरि।
अरे
डाटा हामी किनेको हो सर, अगाडि बढ्नुहोस् है, हामी अलिअलि सिकिसक्यौँ भन्नुभएको छ।
गुड गुड गुड, हामी अगाडि बढौँ। ओके गुड, ल हेर्नुहोस् है त, अब हामी मैले चाहिँ अब बी पोइन्ट पनि क्रिएट गरेँ है त। क्यापिटल बी को लागि मैले इनपुटमा ट्याब गरेँ, इनपुटमा ट्याब गरिसकेपछि एबिसीमा गएँ, एबिसीमा गएर क्यापिटल ल्याएँ, क्यापिटलमा गएर अहिले अब त रिपिट हुन्छ हजुरहरूलाई, क्यापिटल बी ट्याप गरेँ। अनि इक्वाल साइनको लागि के गर्नुहोस्, 1 2 3 मा जानुहोस्, इक्वाल साइन ल्याउनुहोस् अनि ब्राकेट ल्याउनुहोस्। अनि मैले चाहिँ माथि ल्याएँ, पोइन्ट चाहिँ कस्तो ल्याएँ भन्दाखेरि तपाईँहरूलाई हेर्नुहोस् है त, म देखाउँदैछु तपाईँहरूलाई। के गर्नुहोस् भन्दाखेरि 2 यसको ठ्याक्कै भर्टिकल्ली 90 डिग्री भएर माथि एउटा कोअर्डिनेट पोइन्ट ल्याउँदैछ है त, 2, 0, अब 2 नै राखौँ नि त, 2 राख्थ्यो भने अब तपाईँलाई देखिन्छ, नत्र फेरि नदेखेला। ओके, 2 नै राख्थेँ र ट्याब गरेर हेर्नुहोस् त, अब हाम्रो बी पोइन्ट पनि क्रिएट भएको छ। हाम्रो बी पोइन्ट यसरी क्रिएट भएको छ, ए र बी पोइन्ट आएको छ। ओके, अब हामी एउटा लाइन सेगमेन्ट ड्र गर्छौँ, ए र बी लाई जोड्छौँ। ए र बी लाई जोड्नको लागि हामी इनपुटबाट जान पनि सकिन्छ, टुल बारबाट जान पनि सकिन्छ। अब इनपुटमा जानुभयो भने तपाईँले इनपुटमा गएर सेगमेन्ट भनेर इनपुटमा हान्नुपर्छ। सेगमेन्ट म इनपुटबाट गएँ, टुल बारबाट पनि गएँ, कसरी जाउँ अब? टुल बारबाट गए नि हुन्छ, इनपुटबाट गए नि हुन्छ। ल टुल बारबाटै गएँ त। टुल बारमा को लागि चाहिँ तपाईँलाई त्यो सर्कल र ट्रायङ्गल भएको ठाउँमा ट्याप गर्नुहोस् अनि यसलाई चाहिँ अलिक मुभ गर्नुहोस्। यहाँ मोर अप्सन आएको छ नि, त्यहाँ क्लिक गर्नुहोस्।
सर एक मिनट है, हजुरलाई म रोकेँ। त्यो ल्यापटप र मोबाइलबाट युजर गर्दा कतिको डिफ्रेन्स छ टुल्सहरूमा सोध्नु भएको छ, थोरै भनिदिनुहोस् न।
ल्यापटप र मोबाइलमा तपाईँले ल्यापटपमा चाहिँ जियोजेब्रा 6 इन्स्टल गर्नुभयो भने ठ्याक्कै यो मोबाइलको चाहिँ देखिनेछ, मोबाइलको जस्तै हो।
क्लासिक 5 चाहिँ चल्दैन मोबाइलमा?
5 चल्छ, 5 चल्छ, मजाले चल्छ। तपाईँले यसैबाट 5 मा नि बनाउन सक्नुहुन्छ यही मेथडबाट। अनि तपाईँले यसलाई सेभ गरेर तपाईँले लगेर 5 मा कन्भर्ट गर्न पनि सक्नुहुनेछ, अब 6 मा कन्भर्ट गर्न पनि सक्नुहुनेछ, जेमा कन्भर्ट गर्न पनि सकिनेछ। यसमा कुनै दुविधा छैन। तपाईँले 5 लाई पनि यसैलाई युज गर्न सक्नुहुनेछ, 6 पनि युज गर्न सक्नु। त्यही टुल्सहरू चाहिँ फरक फरक ठाउँमा मात्रै हुन्छ, त्यति हो। अहिले देखाएको टुल्सहरूको तरिका फरक भयो भने तपाईँको हिजो अस्ति हामीले सिकेका ल्यापटपको टुल्सहरूको प्लेस चाहिँ ठाउँ फरक हो, अरू त प्रोसेस त उही भयो नि। यही प्रोसेसमा चाहिँ ल्यापटपमा गर्न सकिन्छ मजाले। ओके, कुनै कन्फ्युज छैन है, यसमा कन्फ्युज नहुनुहोस्। ओके, सेगमेन्ट हेर्नुहोस् त, मैले तल गएर एउटा सेगमेन्टमा आएँ, सेगमेन्टमा आएर मैले सेगमेन्टमा ट्याब गरेँ। सेगमेन्टमा ट्याब गरेपछि के भनेछ, select 2 points or position भनेर त्यहाँ देखाउँछ, अहिले तपाईँको देखिन्छ। हेर्नुहोस् त, सेगमेन्टमा ट्याब गरिसकेपछि मैले ए पोइन्टमा ट्याब गरेँ, अर्को बी पोइन्टमा ट्याब गरेँ। हेर्नुहोस् त, हाम्रो अटोमेटिक एउटा लाइन सेगमेन्ट बन्यो, अटोमेटिक लाइन सेगमेन्ट बन्यो। अब मैले मुभमा गएर यो हातलाई औँलालाई फेरि ट्याब गर्नुपर्छ। मुभमा गएर औँलालाई ट्याब गर्यो भने फेरि त्यो रिपिट हुँदैन है तपाईँले, नत्र भने फेरि अर्को चाहिँ ट्याब गर्दा अर्को सेगमेन्ट बन्न सक्छ। मुभमा अब हेर्नुहोस् त, बेसिक टुल्सको सबभन्दा माथि मुभमा गएर एकचोटि फेरि ट्याब गर्नुहोस् अनि त्यो चाहिँ रिपिट हुँदैन। जसरी ल्यापटपमा त्यस्तै हुन्छ, यहाँ पनि त्यस्तै हुन्छ। ओके, मैले यसलाई ठुलो बनाइदिएँ। ल हेर्नुहोस् त, एबी लाइन सेगमेन्ट आएको छ र यो एबी लाइन सेगमेन्टले के रिप्रेजेन्ट गर्छ भनेर हेर्नको लागि तपाईँले यो क्यालकुलेटरको अप्सनमा गएर हेर्नुहोस् त, AB line segment F represent गरेको रहेछ, स्मल एफ। हेर्नुहोस् त, एफ रिप्रेजेन्ट गरेको रहेछ। ओके, एफ रिप्रेजेन्ट गरेको रहेछ, देख्नुभयो। ओके, अब हामी अब एउटा सिलिन्डरको चाहिँ कर्भ सर्फेस एरिया हामी ल्यापटपमा चाहिँ अस्ति हामीले कोनको बनाएका थियौँ। अब यहाँ चाहिँ तपाईँलाई हामीलाई चाहिँ सिलिन्डरको बनाउन कोसिस गर्दैछ है त हामीले। ओके, अब ट्याबमा जानुहोस्, सरी इनपुटमा जानुहोस्। तपाईँले इनपुटमा ट्याब गर्नुहोस्। इनपुटमा ट्याब गरिसकेपछि तपाईँले अब यहाँ सम्झिनुपर्छ, जस्तै हाम्रो चाहिँ स्लाइड जहाँ चाहिँ सेगमेन्ट स्मल एफ छ, slider angle slider small B छ, त्यो चाहिँ सम्झिनु पर्यो है त। इनपुटमा जानुहोस्, यहाँ सर्फेस टाइप गर्नुहोस्। अब एबिसीमा आउनुहोस्, SURFACE surface भनेर टाइप गर्नुहोस्, SURFAC surface भनेर टाइप गर्नुहोस्। अनि सर्फेस भनेर टाइप गरेर तपाईँले के गर्नुहोस् भन्दाखेरि अब ब्राकेट ल्याउनुहोस्, यति गर्नुहोस्, SURFAC surface भनेर टाइप गर्नुहोस् र ब्राकेट ल्याउनुहोस्। मैले यो चाहिँ यो पहिलोचोटि बनाउँदैछु है, यसमा मैले पनि पहिलोचोटि बनाउँदैछु।
ओके, अब यो बन्छ कि बन्दैन हेरौँ, ट्रायलै भयो। ओके, SURFAC surface. अब त्यसमा अहिले हाम्रो स्लाइडर के बनेको थियो रे हजुरहरूले थाहा छ हजुरहरूलाई? स्मल हाम्रो सेगमेन्ट चाहिँ एफ छ, स्मल एफ, अनि जसमा चाहिँ तपाईँले सर्फेस टाइपमा, सरी एकचोटि म फेरि गएँ त, एबिसीमा गएँ, SURFACE surface, अनि ब्राकेट ल्याएँ त, ब्राकेट ल्याइसकेपछि अब जहाँ चाहिँ सबभन्दा पहिला लाइन सेगमेन्ट भनेको यहाँ स्मल एफ छ, स्मल एफ टाइप गर्नुहोस्, स्मल एफ, जसको लागि एबिसीमा जानुहोस्, स्मल एफ टाइप गर्नुहोस् अनि कमा दिनुहोस्। अनि त्यस पछाडि तपाईँले यो चाहिँ सम्झिनुपर्छ प्रोसेस हजुरहरूले, कमा दिनुहोस्। त्यस पछाडि के गर्नुहोस्, अब हामीले चाहिँ स्लाइडरको नाम हामीले बी राख्नुहोस्, अहिले हाम्रो एङ्गल स्लाइडर बी छ, अनि कमा दिनुहोस्। अनि यहाँ चाहिँ तपाईँले स्मल जेड, स्मल जेड, स्मल जेड, मेरो नेट चाहिँ स्लो देखिया भएर मैले चाहिँ, अनि स्मल जेड एक्सिस टाइप गर्नुहोस्, जसमा क्यापिटल ए चाहिन्छ, capital A X I S axis type गर्नुहोस्। एक्सिस टाइप गरेर तपाईँले एक्सिस भनेर टाइप गरेर तपाईँले के गर्नुहोस् भन्दाखेरि AXIS axis भनेर टाइप गरेर तपाईँले बिस्तारै बनाइरहेको छु है, बिस्तारै हजुरहरूलाई सहिलो होस् भनेर यो टाइप गर्नुहोस् पहिला surface bracket F comma B comma Z axis type, अनि त्यो तपाईँले यहाँ चाहिँ ट्याब हान्नुहोस् त। अब तपाईँले स्लाइडरलाई मुभ गर्नुपर्छ पक्कै, स्लाइडर हाम्रो 0 डिग्रीमा होला, तपाईँले स्लाइडर हेर्नुहोस् त, स्लाइडर 0 डिग्रीमा छ, स्लाइडर चलाउनुहोस् त। अब यहाँ चाहिँ यसरी आएको छ, यहाँनिर अलिक त के आयो भन्दाखेरि हेरौँ है त, यसमा स्लाइडरलाई हेर्नुहोस् है त। हाम्रो यो स्लाइडरलाई तपाईँले यो एनिमेसनमा गएर क्लिक गर्न पनि सक्नुहुनेछ। 360 हाम्रो अलिकति क्लोज भएन जस्तो लाग्यो, यसले चाहिँ हेर्नुहोस् त, अलिकति अब्जेक्ट क्लोज भएन कि जस्तो छ, त्यहाँ किन क्लोज भएन भन्ने कुरो चाहिँ देखिया छ। त्यो चाहिँ हाम्रो
जुम इन र जुम आउटको कुरो गर्नुभएको छ साथीहरूले, त्यस्तो के भएको छ र?
हो हुन्छ, मैले त्यही भएर भने हजुर जुम इन र जुम आउटमा गएपछि त क्लोज हुन्छ, मैले अहिले पछि जान्छु त्यसमा। ओके, अब हेर्नुहोस् है त कति राम्रो देखियो। यसलाई कलर चेन्ज गर्न सकिनेछ र यसलाई चाहिँ जस्तै अहिलेको जस्तै गएर तपाईँले यहाँ सेटिङमा जानुहोस्, अनि अल्जेब्राको अप्सनलाई चाहिँ तपाईँले एक्सिस हटाइदिनुहोस्, यो पनि हटाइदिनुहोस्, यो पनि हटाइदिनुहोस्। ओके, जुम फिटमा जानुहोस्, जुम फिटमा गएपछि हेर्नुहोस् त, जुम फिट भन्नेमा जानुहोस्। ओके, अनि त्यस पछाडि यसले तपाईँलाई अब अर्को पनि म गएँ, ब्याक गरेँ, यो चाहिँ हजुरहरूको सो इच्छा है। अब तपाईँले यो B point AB line segment पनि हटाउनु पर्यो भने तपाईँले यहाँनिर लाइन सेगमेन्टमा एकचोटि क्लिक गर्नुहोस् त, यो पनि एबी लाइन सेगमेन्टले हट्छ, अनि ए पोइन्ट पनि हटाइदिनुहोस्। यहाँ डिलिट होइन, यो हाइट मात्रै भएको हो।
सर
हजुर,
तिलक सरले के भन्नु भएको छ? मैले अनम्युट दिएको छु एकचोटि। तिलक सर भन्नुहोस् त, हजुरलाई के भयो?
यसलाई हामीले बिस्तारै घुमाएर हामीले बच्चालाई चाहिँ।
सर नमस्कार।
हजुर नमस्कार।
यो सिलिन्डर बनिसकेपछि हाइट रेडियस देखाउनको लागि लाइन कसरी खिच्ने होला सर?
अलिक आवाज आएन सर हजुरको।
सिलिन्डर बनाइसकेपछि सर
हजुर,
अनि त्यसको हाइट र रेडियस लेख्नको लागि कसरी गर्ने त्यसको मानहरू 5 cm यस्तो यस्तो देखाउनको लागि?
हाइट गर्नको लागि सर?
हजुर
होइन सर, होइन, सिलिन्डर बनेपछि हाइट र रेडियस गर्नु भएको।
रेडियस भन्नुभयो हजुरले? होइन, रेडियसको लागि अब त हामीले त त्यो सर्कल बनाउनु पर्छ, फेरि सर्कल बनाएर जानुपर्छ सर। सर्कल कस्तो बनाउनुहोस् भन्दाखेरि हामीले चाहिँ तपाईँले सर्कल बनाउनु सेन्टरलाई जिरो ओरिजिनल पोइन्टमा राखेर। यो किन यस्तो हामीले पुरा देखिँदैन भन्दाखेरि तपाईँको यो सानो बनाउनु भयो भने देखिन्छ। मैले यसलाई चेन्ज गरिदिएँ है त, मैले फिट पनि हटाइदिएँ। हेर्नुहोस् है त, म तपाईँलाई देखाएँ। यो किन भएन भन्दा हाम्रो यो फिट आयो, ल आएको छ, गुड। तपाईँले के गर्नुहोस् भन्दाखेरि सर्कल बनाउनु सर। अब फेरि सर्कल बनाउनुमा तपाईँले ट्याबमा जानुहोस्। अहिलेको कुरा चाहिँ हजुरले हेर्नुहोस् है त, तपाईँ जानुहोस्, तपाईँलाई अब स्वेच्छाले है, तपाईँ आफूले बनाउन सकिन्छ। सर्कलमा तपाईँले सर्कलमा गएर सिलेक्ट गर्नुहोस्, अर्थात् इनपुटमा गएर सर्कल भनेर उ गर्न पनि सकिनेछ है। यहाँ सर्कल देखाएको छ कि छैन? Circle through point, circle, okay, circle through with axis through भनेको छ। सर्कल विथ सेन्टरमा एकचोटि क्लिक गर्नुहोस्, अर्थात् सर्कल यसमा क्लिक गरेर तपाईँले ओरिजिनल पोइन्ट राख्ने, एउटा ओरिजिनल पोइन्टमा क्लिक गर्ने र रेडियसलाई 2 राख्नुहोस् त, किनभने हाम्रो 2 राखेको छ, त्यो सर्कल आउँछ। अनि त्यसलाई चाहिँ तपाईँले एउटा लाइन सेगमेन्टले जोडेर रेडियस देखाउनुहोस् त, मजाले देखिन्छ सर। हामी कार्यक्रम पनि समय सकिन लागेको छ, त्यसकारण मैले तपाईँहरूलाई यसलाई सेभ गर्ने तरिका।
के भन्नु जस्तो लाग्यो।
हजुर।
सर नमस्कार।
हजुर नमस्कार।
त्यो मैले एकचोटि यो यहाँ मेरो यो लास्टमा सिलिन्डरको यो लास्टमा सिलिन्डरलाई कसरी राख्नुभयो, त्यो कसरी आयो भन्ने कुरो लास्टको बुझिनँ कि सर।
सर्फेस टाइप गर्नुहोस्, हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, मैले देखाएर छु सी, मैले क्यापिटल सी राखेको थिएँ, capital C equal to small राखे नै हुन्छ सर्फेसमा। पहिला तपाईँले SURFAC surface अनि ब्राकेट साइन। म फेरि तपाईँले भने जस्तो इनपुटमा गएँ त, इनपुटमा जाने, एबिसीमा हेर्नुहोस् है, इम्पोर्टेन्ट छ यो SURFACE surface, हेर्नुहोस् त सर्फेस। अनि तपाईँले त्यस पछाडि ब्राकेट ल्याउनको लागि 1 2 3 मा गएर यो ब्राकेट, अनि तपाईँले के गर्नुहोस् भन्दाखेरि हाम्रो स्लाइड, हाम्रो चाहिँ लाइन सेगमेन्ट एफ थियो, स्मल एफ, त्यो चाहिँ सम्झिनुपर्छ हजुरले, स्मल एफ अनि कमा, हाम्रो स्लाइडर एङ्गलको स्लाइडर बी थियो, स्मल बी कमा, अनि एक्स जेड एक्सिसमा हामीले राउन्ड गर्ने हो, त्यस कारणले स्मल जेड अनि ट्याब हान्नुहोस्, क्यापिटल ए चाहिन्छ, स्पेस छैन, AXIS, यहाँ दुईटा बन्यो, फेरि मेरो चाहिँ दुईटा बन्यो, कलर चेन्ज भएर आएको छ। ओके, अब मैले चाहिँ एउटालाई हटाइदिन पर्यो भने मैले यसलाई हटाउन सकेँ। ओके, अब हामीले कलरलाई चेन्ज गर्नु पर्यो भने पनि मजाले यो तिनवटा डट डट ठाउँमा जानुहोस्, सेटिङमा जानुहोस्, कलरलाई कुन कलर राख्न मन लाग्छ हजुरलाई, सो इच्छाले कस्तो बनाउनु मन छ, अब तपाईँको इच्छाले मजाले बनाउन सकिन्छ, इन्ट्रेस्टिङ हुन्छ। ओके, ल डार्क बनाइदिनु पर्यो भने डार्क बनाइदिनुहोस्। ओके, अब यसरी गइसके पछाडि अब हेर्नुहोस् त, अब हामीले चाहिँ यसलाई चाहिँ सेभ गर्ने तरिका कसरी, अब हामीले चाहिँ यसलाई सेभ गर्ने तरिकातिर गएँ त। जस्तै मैले तपाईँलाई विभिन्न तरिकाले सेभ गर्ने तरिका सिकाउँछु। एउटा तपाईँ यो माथि यो लेफ्ट साइडको माथि तिनवटा लाइन भएको ठाउँमा एकचोटि मैले औँला ट्याब राखिरहेको छु, कलर चेन्ज भएको छ, यहाँ चाहिँ ट्याब गर्नुहोस् एकचोटि।
के छ सर, अब कति बाँकी छ सर हाम्रो?
अब सेभिङ एकदम सिद्धिन लागेको छ, मैले सिद्ध्याउँछु सेभ गर्ने तरिका। ओके, अब तपाईँले हेर्नुहोस् त, यहाँ आइसकेपछि सेभ भन्ने अप्सनमा तपाईँले सेभमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ चाहिँ सेभमा बस्छ र तपाईँको साइन इन गर्नु भएको छ भने हामीले जियोजेब्रामा गएर साइन इन गरेर राख्न पनि सकिन्छ, तर त्यो तपाईँको साइन इन नगरे पनि उमा गएर सेभ बस्छ। अर्को मैले चाहिँ मेरो जियोजेब्रा छ, जियोजेब्रा मैले चाहिँ तपाईँहरूले मेरो जियोजेब्रा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। मैले जियोजेब्रामा चाहिँ मेरो मैले बनाएका टुल्सहरू पनि राखेको पनि छु सोन चाहिँ। ओके, म यसलाई चाहिँ पछाडि जाउँला किनभने मेरो पासवर्ड देखिने छ। ओके, मैले ब्याक गरेँ। यो हामीले सेभ गर्न सकिन्छ अर्को तरिकाले है त। अब सेयरमा जानुहोस्, तपाईँले सेयरमा गएर सेयर गर्नुहोस्, सेयरमा ट्याब गर्नुहोस्। सेयरमा ट्याब गरेपछि तपाईँले कहाँ चाहिँ लाने, वाट्सएपमा लाने कि जिमेलमा लाने कि भाइबरमा लाने कि इमोमा लाने कि ब्लुटुथबाट अरूमा सार्ने कि ल्यापटपमा सार्ने, कहाँ सार्ने? अब तपाईँले आफ्नो इच्छाले। अब मैले चाहिँ जिमेलमा लगेँ। जिमेलमा क्लिक गरे पछाडि तपाईँको जिमेलमा, मेरै जिमेलमा टाइप गरेँ डी, ओके, DAYMN dot search गरेँ, यसलाई चाहिँ पठाइदिएँ। अब यो जिमेलमा गएर नि बस्नेछ। तपाईँले यसलाई चाहिँ अब मोबाइलबाट अब ल्यापटपमा हेर्नु पर्यो। मैले यसलाई चाहिँ जस्तै अब मैले यसलाई क्लोज गरेँ। अब अहिले बनाएको कुरो मैले अब तपाईँलाई ल्यापटपबाट देखाउँछु है त। यसलाई स्टप गरिदिएँ, मैले स्टप गरेँ। ओके, मैले अब तपाईँहरूको अर्को स्क्रिनमा गएँ, मेरो ल्यापटपमा गएँ त, ल्यापटपको स्क्रिनमा गएँ। ल्यापटपको स्क्रिनमा गएर मैले यहाँ सेभ गरेको कुरालाई हेरेँ। तपाईँले अहिले सेभ गरेको ल्याब मोबाइलकोबाट पनि मोबाइलमा हेर्न सकिन्छ है, ओपन गरेर सेभ गरेको ठाउँ ओपन गरेर हेर्न पनि सकिन्छ, मोबाइलबाट हेर्न पनि सकिन्छ। मैले यसमा सेभ गरेको ठाउँमा गएँ, जिमेलमा, मैले आफ्नो जिमेलमा सेभ गरेको के पठाएको थिएँ। एउटा इक्जाम्पल दिँदैछु तपाईँहरूलाई। जिमेलमा है मैले जिमेलमा राखेको थिएँ, यो आयो मेरो। है मैले यहाँ चाहिँ यसलाई चाहिँ डाउनलोड गरेँ। डाउनलोड गरेर यसलाई चाहिँ मैले सो लेबल गरेँ। कन्स्ट्रक्सन भन्ने रहेछ यसको, मैले नाम चेन्ज गरेको रहेनछु। यसलाई खोलेँ। ओके, मैले अब ल्यापटपमा आएर हेर्नुहोस् त, ल्यापटपमा आएर मैले यसमा चाहिँ यो तपाईँको मैले फाइलमा गएँ, भ्यूमा गएँ, भ्यूमा गएर चाहिँ यो अल्जेब्रा हेरेँ। अल्जेब्रालाई अल्जेब्रा तल आएको थियो हाम्रो यसमा चाहिँ। कति साथीले अस्ति नै यस्तो आउँछ भन्नुभएको थियो, अल्जेब्रा तल आयो। यसमा चाहिँ मैले यसलाई चाहिँ गएर भ्यू हाम्रो अर्कोमा गएँ, हेर्नुहोस् है त, ग्राफिकमा नि हेरेँ, ग्राफिक यहाँ आयो, यहाँ स्लाइडर बनेको थियो है, हेर्नुहोस् त, स्लाइडर बनेको थियो। यसलाई मैले यसरी ओपन गरेँ, सबै हेरेँ कस्तो कस्तो थियो भनेर। मैले यसलाई ओके मजाले हामीले चाहिँ यो प्ले गरेर हेरेँ अहिलेको जस्तै ल्यापटपमा नि हामीले मजाले चिन्न सकिनेछ, देख्न सकिन्छ। मैले कसरी बनाएको छु भनेर हेर्नको लागि भ्यूमा गएँ, यसलाई कन्स्ट्रक्सन प्रोटोकलमा गएर हेरेँ, यहाँ बनाएको तरिका पनि मजाले देखिन्छ इजिली। हामीले यसरी गर्न सकिनेछ। यसमा कुनै क्वेसन छ भने सोध्न सक्नुहुनेछ। उत्तम सर।
ठिक छ सर, मैले आज यहाँ अनुपमा शर्मा म्यामलाई देखिरहेको छु। म्यामलाई त म चिन्छु राम्रोसँग। म्यामलाई पनि यस कार्यक्रममा स्वागत गर्दै थोरै कार्यक्रम कस्तो भइरहेको छ थोरै एक मिनट बोल्न अनुरोध गरेँ। अनुपमा शर्मा म्याम, अनुपमा म्याम।
उहाँको हजुरले परिचय गर्दैन न, हजुरले पहिला म्याडम सर।
म्याम आफैले गर्नुहुन्छ जस्तो आशा लाग्यो मलाई। अनुपमा शर्मा म्याम देखिरहेको छु, मैले अनम्युट अप्सन दिएको छु। अनुपमा म्याम।
हजुर नमस्कार सर।
नमस्कार।
नमस्कार नमस्कार म्याडम।
म्याडम हजुरको केही भनिदिनुहोस् न।
हजुर नमस्कार सबैजनालाई। म अनुपमा शर्मा, गुहेश्वरी बाल शिक्षा माध्यमिक विद्यालय थापाथलीको गणित शिक्षक हुँ, साथै त्यहाँको सहायक प्रधानाध्यापक पनि हुँ र म काठमाडौँबाट सहभागी भइरहेको छु। मैले सर्वप्रथम त म यो एमइसी धादिङलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले यो पेन्डामिक सिचुएसनमा गणित प्रेमी व्यक्तित्वहरूलाई एउटै थलोमा भेट गराएर सब्जेक्टिभ नलेज प्राप्त गर्ने अपर्च्युनिटी दिनुभएको छ। र मैले यसमा फर्स्ट डे चाहिँ थाहा पाइनँ र सेकेन्ड डेदेखि चाहिँ म रेगुलरली नै यसमा एट्याच छु। र दयाराम सरले हामीलाई जति नलेजहरू दिनुभएको छ त्यो एकदमै राम्रो छ। वास्तवमा नलेज भनेको कुरा के हो भने जियोजेब्रा एकचोटि पसेर आज जान्यौँ यसले चाहिँ म पर्फेक्ट भएँ भन्ने कहिले पनि हुँदैन। दिने हामीले माछा मार्नको लागि बल्छी दिने हो, माछा दियौँ भने हामी झन् अल्छी हुन्छौँ। सरले हामीलाई एकदम चाहिने बल्छीको रूपमा दिनुभएको छ। यसलाई चाहिँ हामीले प्र्याक्टिस गरेर अझ नलेज गरेर यसलाई क्लास रूपमा चाहिँ उपयोग गर्छौँ। हामी सबैले सहभागीहरूले गर्ने नै छौँ भन्ने मैले आशा राखेको छु। यति हुँदै मैले डिआर सरलाई पनि पर्सनल्ली, सायद डिआर सरले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न थाहा छैन, म चाहिँ डिआर सरलाई पनि चिन्छु र म उहाँलाई पनि thank you very much भन्न चाहन्छु।
Thank you madam, thank you madam.
म्यामलाई मैले थोरै थोरै जोडेँ म्याडम, हजुरको परिचयमा थोरै केही छुटेकै जस्तो लाग्यो मलाई।
हजुर एकदम भन्नुहोस् न सर, हजुरले दिनु पर्यो नि त, अब के हो।
हजुरले क्लास 6 को बुकमा चाहिँ सरकारी पाठ्यपुस्तक लेखाएकोमा चाहिँ हजुरको स्वामित्व छ भन्ने थाहा पाएको थिएँ मैले, त्यही भएर पनि जोडेँ।
एकदमै सर, हजुर सर, त्यो चाहिँ यसो हामीलाई अहिले अब अहिले चाहिँ पाइलोटिङको रूपमा जान्छ हाम्रो बुक र अर्को वर्षबाट चाहिँ कम्प्लिटली सबै स्कुलहरूमा जान्छ। पाइलोटिङको लागि जाने क्रममा चाहिँ हामीलाई यो गोर्खापत्रमा पनि आएको थियो, त्यसको लागि मैले पनि नमुना चाहिँ बुझाएको थिएँ, त्यहाँबाट म सेलेक्ट भएर त्यो काम हाम्रो लास्टमै पुगिसक्यो सर। अब हामी एक हप्तामा चाहिँ हाम्रो पाइलोटिङ भएको स्कुलहरूमा त्यो बुक पठाउँदै पनि छौँ। र
हस्, thank you ma'am. हजुरको अब रेगुलर सहभागिता अनुरोध गर्न चाहन्छु।
Thank you madam,
एकदमै एकदमै सर, बरु मैले चाहिँ हजुरलाई त्यति याद गराइदिन्छु। डिआर सरसँग चाहिँ यस्तो छ, मैले डिआर सरको बुक चाहिँ धेरै अगाडिदेखि हेरेको थिएँ र मैले युज पनि गरिराखेको छु। म त्यो बुकमा चाहिँ एकदम इम्प्रेसिभ पनि छु कि उहाँको जुन वेले उहाँले स्टुडेन्ट्सका लागि लेभल छुट्याइदिएर बुकहरूमा क्वेसन्सहरूको प्याटर्न राख्नुहुन्छ, मलाई त्यो एकदम राम्रो लाग्छ पनि। बुक राइटरमा म चाहिँ डिआर सरको बुकलाई राम्रो मान्ने मान्छे पनि हो एउटा। उहाँसँग पर्सनल्ली चाहिँ भेटघाट भएको छैन। यो कस्तो भयो भने बुक हेर्ने क्रममा, युज गर्ने क्रममा चाहिँ म इम्प्रेस छु, राम्रो छु र तपाईँ हामीसँग यो कोअपरेसन जारी रहनेछ सर। अब के भने एउटै सब्जेक्टको मान्छे, मेरो पनि सायद त्यो एउटा मात्रै बुक होइन सर, मेरो अहिलेसम्म 8वटा 9वटा बुक भइसकेको छ सबै गर्दाखेरि। म अलिकति बुक राइटरमा ध्यान के भन्छ महत्त्व राख्ने, मलाई बुक राइटरतिर जान चाहिँ मन लाग्छ, त्यो मेरो इन्ट्रेस्टको सब्जेक्ट पनि हो। Thank you very much.
thank you madam.
Thank you ma'am, हजुरलाई धेरै धेरै धन्यवाद। हस्,
हामीसँग अझै क्वेसनहरू केही छ भने हामी
शरण सरले अघिदेखि हात उठाइरहनु भएको थियो सर, मैले एक मिनट दिएँ है सर।
छौँ। हामी अझै भोलिदेखिका प्रोग्रामहरू थुप्रो प्रोग्राम बाँकी छ। मैले अल्जेब्रालाई पनि जोड्न कोसिस गर्दैछु। अल्जेब्रालाई मेटेरियल्सबाट अनि जियोजेब्राबाट जोड्न कसरी सकिन्छ यो पनि नयाँ प्रयास हो। यो धेरै ठाउँमा मध्ये देखिएको छैन, त म यो पनि प्रयास गर्नेछु।
नमस्कार
हजुर
सर, नमस्कार सर, म विराटनगरबाट हो, मोरङ विराटनगरबाट, आदर्श स्कुल।
नमस्कार सर।
मेरो एउटा कुरा चाहिँ के भन्दाखेरि जहिले जस्तो कि अहिले तपाईँले हामीलाई जुन डेमो गराउनु भयो होइन, त्यसलाई तपाईँले सेभिङको डिफ्रेन्ट मेथड त सिकाउनु भयो, तर एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि जुन हामीले मोबाइलबाट अहिले जुन बनायौँ, त्यो स्लाइड बनायौँ होइन, अब सबै बनाइसकेपछि हामीले सेभिङ गर्ने तरिका दुईवटा जुन सिकाउनु भयो त्यो ठिक छ। अनि अर्को भनेको चाहिँ मैले जान्न चाहेको चाहिँ कस्तो भन्दाखेरि जुन मोबाइलमा हामीले मोबाइलमा सेभिङ गर्ने तरिकामा चाहिँ अरू कुनै मेथड छ कि छैन, जस्तै कि हामीले गुगल एकाउन्ट अथवा भनौँ जियोजेब्रा एकाउन्ट नै गरेर खोलेर मात्रै गर्न सकिन्छ भनेर यहाँ देखाउनु भयो होइन। अर्को कुनै सिम्पल मेथडहरू जसले गर्दाखेरि मोबाइलमै सेभ होस् र मोबाइलबाट हामीले त्यो फेरि रिट्राइभ गर्न सकिन्छ कि सकिँदैन सर, कुनै मेथड?
गुगलमा हामीले सेभ गर्न सकिन्छ। जस्तै अघि मैले बनाएको कुरालाई तपाईँले 3D मैले फेरि मोबाइलमा गएँ त अहिले यहाँ देखिरहेछ तपाईँको तपाईँले सेभ गरेको कुरालाई ओपन गर्नुभयो भने मैले चाहिँ एकचोटि सेभ गरेको कुरालाई चाहिँ यहाँ देखिन्छ। तर तपाईँ हामीले चाहिँ सकेसम्म यो जियोजेब्रामा एउटा चाहिँ एप्स जुन जियोजेब्रामा गएर तपाईँहरूले चाहिँ आफ्नो आइडी क्रिएट गरिदिनु भयो भने त्यो आइडी क्रिएट गरिसके पछाडि त्यो जियोजेब्रामा चाहिँ तपाईँले त्यहाँ तपाईँले यदि ल्यापटपमा हरायो, तपाईँसँग मोबाइल पनि हरायो, अब सबै थोक हरायो भने त्यो आइडीमा पनि तपाईँको रहनेछ। मैले चाहिँ यो आइडीमा पेस गरेको कुरो देखाएँ। जस्तै मैले हिजो यही मोबाइलबाट बनाएको कुराहरू थियो। मैले यहाँ चाहिँ
हजुर, यो सर मैले यो चाहिँ भयो कि बुझेँ कि मैले सिम्पली बुझ्न खोजेको चाहिँ कस्तो भन्दाखेरि यो जियोजेब्रा एकाउन्ट र जिमेल एकाउन्टमा साइन इन नगरिकन सिम्पली हामीले यो एपमा चाहिँ मोबाइलमै चाहिँ हामीले सेभ गर्न सकिन्छ कि सकिँदैन भन्नु खोजेको मात्र सर, बुझ्नु खोजेको मात्र।
पख्नु चाहिँ होइन, सेभ गर्न सकिनुपर्छ। मैले पनि यो मोबाइलमा चाहिँ हेर्दैछु। खास मोबाइल युज मैले त्यति गरेको छैन, तर मैले यसलाई चाहिँ तपाईँहरूलाई हेरेँ त। जस्तै मैले अहिले बनाएको कुरालाई मैले चाहिँ ब्याक गरेर सेभमा गइसके पछाडि साइन इन माग्छ।
सेभमा गइसकेपछि साइन इन माग्यो, अनि त्यसमा चाहिँ जियोजेब्रा एकाउन्ट माग्यो।
साइन इन मागे पछाडि पर्छ सर। यो मैले पनि मोबाइलमा ठ्याक्कै मैले सबै मोबाइल युज गर्दिनँ, मैले मोबाइलको युजरलाई चाहिँ अब युज गराउँ भनेर यो हामीले खोज्दै गयो भने without continue without signing in now भनेको छ।
हजुर,
विथआउट कन्टिन्यू साइनिङ नाउमा गएर मिल्दो रहेछ सर। विथआउट कन्टिन्यू साइनिङ नाउमा गएर गइसकेपछि यहाँ नेट अफ के हो तपाईँले टाइप गर्नुहोस् अनि ओके गरिदिनुहोस् त, त्यो सेभ भएर बस्छ नि, तपाईँले फेरि ओपन गर्दाखेरि ओपन हुन्छ सर मोबाइलमा।
हस्, धन्यवाद सर।
फेरि हेर्नुहोस् है हजुरहरूले, जस्तै यो तिनवटा लाइनको ठाउँमा जानुहोस् अनि सेभमा जानुहोस्। सेभमा गइसकेपछि यहाँ अप्सन चाहिँ यहाँ के आएको छ हेर्नुहोस् त, तल यसरी हेर्नुहोस् त, तल गएर यसलाई ट्याबलाई तपाईँले चलाएर हेर्नुहोस् त, तल एउटा continue without signing in now भन्छ, त्यसमा गएर एकचोटि क्लिक गर्नुहोस् अनि यहाँ नाम राख्नुहोस्, ओके गरिदिनुहोस्।
हेलो सर, म 2 मिनटमा कल गर्छु।
अनि ओके गरिदिइसके पछाडि तपाईँले फेरि अब यहाँ गएर चाहिँ ओपनमा गयो भने त्यो ओपन खुल्छ र नेट भनेर।
हेलो सर, नमस्कार।
Thank you sir. अब केबी राउत सरले के भन्नु भएको छ सर?
ए सर नमस्कार।
हजुर हजुर नमस्कार।
सर, यो जस्तै ल्यापटपमा यी प्रोग्राम यी हामीले चाहिँ काम गरे भए चाहिँ प्रोजेक्टरबाट विद्यार्थीलाई टक्क देखाउन हुन्थ्यो, यता घुमाएर उता घुमाएर। अब यो मोबाइलमा गरेको कुरो चाहिँ अब आफै सिक्नको लागि मात्रै कि विद्यार्थीलाई देखाउने माध्यम चाहिँ के होला भन्नु खोजेँ सर।
यसमा एकदम फ्रुटफुल छ सर। यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँ अनलाइन क्लास चलाइरहनु भएको छ भने यदि सबै शिक्षकसँग ल्यापटपै छ भने यदि
हजुर, हो,
अहिले अनलाइन क्लासबाट तपाईँले इजिली मैले जसरी स्क्रिन सेयर गरेर तपाईँलाई पढाएँ, तपाईँलाई देखाएँ, तपाईँलाई प्रयोग गरेँ, त्यसरी नै मजाले देखाउन सकिनेछ आफूले बनाइसकेका कुराहरू। अर्को चाहिँ तपाईँले अब यसलाई चाहिँ सेभ गरिसके पछाडि अब तपाईँले जिमेलमा आफूलाई पठाइसके पछाडि तपाईँले पेन ड्राइभबाट अथवा जिमेलबाट तपाईँले डाउनलोड गरेर अनि फेरि तपाईँको स्कुलमा गएर चाहिँ त्यो डाउनलोड गरिसकेपछि तपाईँको स्कुलमा भएको ल्यापटप मोबाइल के अरे तपाईँले के छ भन्दाखेरि तपाईँको अर्को चाहिँ कम्प्युटरमा चाहिँ राखेर त्यसलाई अब तपाईँले प्रोजेक्टरबाट देखाउन सक्नुभयो, एउटा अर्को फाइदा।
हजुर।
अर्को चाहिँ मोबाइलैबाट पनि यो डिस्प्ले गर्ने आएको छ डिभाइस भन्ने सुनेको छु, त म त्यो चाहिँ मैले आफूले युज गरेको छैन मोबाइलबाट।
त्यो त ल्यापटप क्लासमा त ल्यापटप छ भने त प्रोजेक्टरबाट टक्क देखाउन सजिलो भयो। मोबाइलमै यो चिज बनाउँदाखेरि चाहिँ
हजुर होइन, मोबाइलमा हेर्नुहोस् त कति सजिलो छ। तपाईँले अहिले सेयरिङ गर्दै हेर्नुहोस् है, तपाईँले मोबाइलबाटै
होइन सर, यो मैले भन्नु खोजेँ यो त घुम्यो होइन, यो जस्तै यो त स्क्रिन त यो मोबाइलको स्क्रिन त एकजनालाई मात्रै हो, यो त म शिक्षकले मात्रै टक्क टक्क घुमाएर मैले हेर्न त जाने, तर विद्यार्थीलाई टक्क क्लासभरि सो गर्ने चाहिँ कसरी भन्ने कुरो मेरो।
प्रोजेक्टरको जोड्न मिलिहाल्छ नि सर।
हजुरले के बुझ्नुभयो भन्दा अहिले
ए मोबाइलबाट पनि मिल्छ, यो मलाई थाहा थिएन। ल।
अनलाइन क्लासमा अहिले हुनुहुन्छ भने त तपाईँले अहिले यसबाट सेयर गरेर स्क्रिन सेयर मजाले इन्डिभिजुअल विद्यार्थीको आफ्नो मोबाइल ल्यापटपमा देखाउन सक्नुभयो। अर्को चाहिँ पछि स्कुल सुरु भइसके पछाडि तपाईँले सेभ गरेर राख्नुभयो भने त तपाईँले फेरि डाउनलोड गरेर जसरी पहिला जसरी पढाउनुहुन्छ त्यसरी पढाउन सक्नुहुन्छ सर। र यसैलाई पनि हामीले मोबाइलबाट चाहिँ यो प्रोजेक्टरमा जोड्ने अहिले डिभाइस पनि आएको छ अरे भन्ने सुनेको छु, त्यो डिभाइस जोडेर पनि सकिन्छ सर। हुन्छ सर, उत्तम सर।
अर्जुन सर, अर्जुन सर हुनुहुन्छ, अर्जुन भट्ट सर भन्नुहोस् त।
सर नमस्कार।
हजुर नमस्कार सर।
यो मोबाइलमा के सर, अब यो सबै ठाउँमा इन्टरनेटको एसेस पनि नहुन सक्छ, कतिपय ठाउँमा डाटा पनि नचल्न सक्छ। मैले एकखेप ट्राई गरेको, यो मोबाइलमा जियोजेब्रा एप अफलाइन चल्छ कि चल्दैन? सरले ट्राई गर्नुभएको छ?
चल्छ सर, अफलाइन चल्छ, ऊ नभए पनि चल्छ, नेट नभए पनि तपाईँको चल्छ। सेभ गर्ने बेला पनि तपाईँले चाहिँ अहिलेको तरिकाले सेभ गरेर राख्न सक्नुहुन्छ, तर तपाईँले जिमेलमा आएर अनि जियोजेब्राको एप्समा चाहिँ लान सक्नु भएन, त्यति फरक हुन्छ सर।
हजुर। ए होइन, अस्ति मैले एक दिन ट्राई गर्दा त्यो 2D app चाहिँ अलिक चल्न मानेन, गाह्रो माने। म त्यो के भएर हो कुनि, के भएर म के रहेछ भनेर बुझ्नु खोजेको।
होइन होला, नत्र मैले हेरेँ जस्तै वाइफाईलाई चाहिँ अफ गरेर चाहिँ मैले चलाउँदाखेरि पनि चलेको छ। अझै हेर्नुहोस् न, ट्राई गरौँ।
हजुर।
यो त हामीले सिक्ने र सिकाउने क्रम त हाम्रो जीवन अनन्त हुन्छ। हेरौँ न, जति सक्दो फेसिलिटी लिने हो, यसो भयो भने यसो हुन्छ भन्दा पनि हामीले के गर्न सकिन्छ भन्ने खोजौँ न सर।
हो सर, हो, हस्, हुन्छ सर, thank you sir.
हस्
हस्।
त्यसै गरी हामीसँग दिनेश श्रेष्ठ सरले अघि हात उठाउनु। दिनेश सर भन्नुहोस् त हजुर, छोटो रूपमा, हामी 9 बजिसकेको छ। दिनेश सर।
सर, हाम्रो भोलिको टपिक चाहिँ के हो, यसको बारेमा नि भनिन्छ कि?
हजुर सर।
हुन्छ, लास्टमा हुनुहुन्छ। भोलिको टपिक सर।
ए, भोलिको टपिक्स हाम्रो ट्रान्सफर्मेसन, सरी, अल्जेब्राको टपिक्सलाई जानेछ, अल्जेब्राको।
डिआर सरले केही भन्नु खोज्नु भएको डिआर सर?
सर।
भन्नुहोस् सर, भन्नुहोस्।
धन्यवाद सर। मेरो खासै भन्नुपर्ने त केही छैन। अनुपमा शर्मा म्यामलाई धेरै धेरै धन्यवाद एकदम यहाँको कम्प्लिमेन्ट्सको लागि। र अनुपमा शर्मा म्याम अहिले चाहिँ पाठ्यक्रम विकास केन्द्रद्वारा अब निस्कने 6 क्लासको बुकको चाहिँ अथरमा चाहिँ फर्स्ट हुनुभई सेलेक्सन हुनुभएकोमा उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु र यहाँको यो यात्राले निरन्तरता पाओस् भनेर शुभकामना पनि दिन चाहन्छु। हस्, thank you.
Thank you dear sir, thank you sir, thank you very much.
Thank you ma'am.